ल, यो स्क्रिन देखिएको छ नि, होइन?
देखिएछ सर।
ल, त्यसो भए अब आज सुरु गरौँ है त। ल, व्हाइट बोर्ड खोलौँ। ल, user authentication and authorization. ल, user authentication and authorization very very important है। यो चाहिँ वेब प्रोग्रामिङमा आजकल भेरी भेरी इम्पोर्टेन्ट चिज हो, किनभनेदेखि आजकल कहीँ पनि स्ट्याटिक वेबको कामै छैन, स्ट्याटिक वेब युज हुँदैन। हामीले जहाँ पनि युज गर्छौँ डाइनामिक वेब नै युज गर्छौँ। हामीले वेब एप युज गर्दाखेरि जहाँ पनि युजर अथेन्टिकेसन चाहिहाल्यो है। अब अलिकति थ्योरीबाट जाउँ। अथेन्टिकेसन भनेको के होला? अब हेर्नुहोस् है, दुईटा टर्म छ, एउटा अथेन्टिकेसन्स र अर्को अथोराइजेसन है। यो दुईटा टर्म्स फरक फरक टर्म्स हुन्। अब अथेन्टिकेसन भनेको the process of validating users, the process of validating users, validating users. For example, कुनै पनि युजर्स चाहिँ भ्यालिड युजर हो कि होइन, त्यो कुनै पनि म कुनै वेब एपमा छिर्न खोज्दैछु भनेदेखि म चाहिँ यो वेब एपको लागि भ्यालिड युजर हो कि होइन, म युजर त हौँला तर यो वेब एपभित्र जानको लागि भ्यालिड युजर हो कि होइन भन्ने चिज अथेन्टिकेसन हो। अथोराइजेसन भने म भ्यालिड युजर भए तापनि मैले यो वेब पेजभित्र के के चलाउन पाउँछु त्यो चाहिँ के हो? अथोराइजेसन हो। अथेन्टिकेसन भनेको भ्यालिड युजर हो कि होइन भनेर चेक गर्ने process authentication process. Authorization process भनेको चाहिँ म भ्यालिड युजर भए तापनि मैले के के एक्सेस छ ममा, मैले के के पर्मिसन पाएको छु यो पेजभित्र भन्ने चिज अथोराइजेसन हो। अब हामी आज अथेन्टिकेसनमा फोकस गर्छौँ है। अथोराइजेसन म तपाईँलाई पछि कहीँ कतै हाम्रो प्रोजेक्ट गर्दै जाँदा भनौँला है। हाम्रो ज्याङ्गो एडमिनबाट अथोराइजेसन गर्न पनि मिल्छ, हाम्रो कोडबाट हामीले स्क्रैचबाट अथोराइजेसनका काम गर्न पनि मिल्छ। अब सुरुमा जाउँ अथेन्टिकेसन्स, ठिक छ। अथेन्टिकेसन्स गर्नको लागि हामी अथेन्टिकेसन्सभित्र के के युज गर्छौँ अथवा हामीले युजर भ्यालिड इनभ्यालिड गराउनको लागि केही कामहरू गर्छौँ। फर इक्जाम्पल, पहिलो काम भनेको लगइनको काम गर्छौँ, ठिक छ। अर्को भनेको लगआउटको काम गर्छौँ, आजै गर्छौँ। अनि अर्को भनेको साइनअपको काम गर्छौँ, ठिक छ। साइनअप भनेको चाहिँ the process of creating users, हाम्रो चाहिँ युजर क्रिएट गर्ने कामलाई साइनअप भनिन्छ। लगइन भनेको चाहिँ म कुनै पनि वेब एपको लागि चाहिँ भ्यालिड युजर हो भनेदेखि मैले केही एक्सेसहरू पाउनुपर्छ, त्यसको लागि म चाहिँ अथोराइज्ड भएर भित्र छिर्न पाउनुपर्छ, त्यसको लागि हामीलाई लगइन चाहिन्छ। लगआउट भनेको चाहिँ म लगइन भएको सेसन चाहिँ एन्ड हुनुपर्छ कुनै एट एन्ड पोइन्टमा, सो that मैले त्यो काम छोडिसकेपछि मेरो सिस्टमभित्र अरू कोही नपसोस्, त्यसलाई भनिन्छ लगआउट, ठिक छ। यो दुईटा भनेको केही होइन, यो दुईटा भनेको मेरो भ्यालिड युजरको लागि म युजर नेम पासवर्डहरू युजर नेम क्रिएट गर्छु र एउटा सेसन इस्ट्याब्लिस गर्छु। त्यो सेसन इस्ट्याब्लिस मैले सिस्टम चलाउन्जेलसम्म त्यो सेसन चल्नु पर्यो। मैले जब लगआउट थिच्छु तब त्यो सेसन मेरो एन्ड हुनु पर्यो, ठिक छ। हामीले सेसन बुझिसक्यौँ अघिल्लो क्लासमा। अब त्यसो भए हामी लगइन लगआउटका कामहरू गर्छौँ। अब यो सेसन लगइन गरिसकेपछि सेसन इस्ट्याब्लिस गर्ने, लगआउट गरेपछि सेसन एन्ड गर्ने काम हाम्रो ज्याङ्गोले गरिदिन्छ। Don't worry, हाम्रो ज्याङ्गोले गरिदिन्छ। तर कसरी गर्छ अहिले हामी हेर्छौँ। लगइन, लगआउट, साइन अप यस्तो अथेन्टिकेसन गर्नको लागि हाम्रो ज्याङ्गोसँग दुईटा चिज छ, दुईटा यसले एप इनबिल्ट दिएको छ। एउटा एप हो अथ एप, जुन चाहिँ हामी ज्याङ्गोभित्र कन्ट्रीभित्र अथभित्र भेट्छौँ भनेदेखि अर्को एप हो ज्याङ्गोभित्र कन्ट्रीभित्र कन्टेन्ट टाइप्स। कन्टेन्ट टाइप्स यो दुईटा is responsible for Django authentications। यो अहिले हामी कहाँ छ भनेर हेरौँला। त्योभन्दा पहिला मैले तपाईहरुको लागि एउटा स्टडी मटेरियल क्रिएट गरिदिएको छु। यो देखिन्छ नि हैन?
देखिन्छ सर।
ल, मैले एउटा स्टडी मटेरियल क्रिएट गरिदिएको छु, हेर्नुहोस् त, user authentications and authorization in Django। अब हुन त हामी बिग बिग एप्लिकेसन्सहरू क्रिएट गर्दा, इन्टरप्राइज लेभलको एप्लिकेसन्स क्रिएट गर्दा यस्ता चिज गर्दैनौँ है। के गर्छौँ हामी पछि म तपाईँलाई भन्छु एट the end of सेसनमा। यस्तो चिज गर्दैनौँ, तर सिक्नको लागि यो गर्नै पर्छ, ठिक छ। डाइरेक्ट हामी त्यता गयौँ भनेदेखि हामीले यो कहिले पनि सिक्दैनौँ, न यो सिक्छौँ न त्यो सिक्छौँ। यो हामीले बुझ्यौँ भनेदेखि त्यो चाहिँ हामीले मजाले बुझ्छौँ। अब यो युजर अथेन्टिकेसन अलिकति इम्पोर्टेन्ट छ, त्यही भएर त्यसको लागि नयाँ हाम्रो प्रोजेक्ट क्रिएट गरौँ, ठिक छ। यहाँनिर न्यू फोल्डर बनाउँछु, ज्याङ्गो अथ भनेर मैले फोल्डर बनाएँ, यो भित्र जान्छु, ठिक छ। यहाँनिर कमान्ड खोल्छु म, पाइथन -m venv venv। यसले मेरो के गर्छ, भर्चुअल इन्भाइरोमेन्ट क्रिएट गर्छ, ओके न, भर्चुअल इन्भाइरोमेन्ट क्रिएट गर्छ। अब हेर्नुहोस् है, यहाँनिर हेर्नुहोस् त, अब म एक्टिभेट गर्नु पर्यो, प्रोजेक्टमा जानु पर्यो अनि ज्याङ्गो इन्स्टल गर्नु पर्यो। यी चिज हामीले बारम्बार गर्दै आएका छौँ। यो म काटिदिन्छु, भिएनबीमा जान्छु, स्क्रिप्टभित्र जान्छु, यहाँनिर कमान्ड खोल्छु, यहाँनिर एक्टिभेट गर्छु, ठिक छ। एक्टिभेट गरेपछि म दुई स्टेप अगाडि आउनु पर्यो, मेरो रुट डिरेक्टरीमा आउनु पर्यो। रुट डिरेक्टरीमा आएपछि म यहाँ ज्याङ्गो इन्स्टल गर्छु, pip install Django, pip install Django, ठिक छ। ओके, मैले ज्याङ्गो क्रिएट गरेँ, अब इन्स्टल गरेँ। अब म के गर्छु हेर्नुहोस् त, म नयाँ प्रोजेक्ट बनाउँछु, अथ प्रोजेक्ट, ठिक छ। Django admin start project auth project, यो त हामीले बारम्बार गर्दै आएको चिज हो। ल ल, अथ प्रोजेक्ट भन्ने मैले प्रोजेक्ट क्रिएट गरेँ। ओके, प्रोजेक्ट पनि क्रिएट गरेपछि अब म प्रोजेक्टभित्र जान्छु, अथ प्रोजेक्ट। अब अथ प्रोजेक्टभित्र गइसकेपछि के गर्ने, एप बनाउने, ओके न। एप बनाउनको लागि हेर्नुहोस् त, यहाँनिर सिडी अथ प्रोजेक्ट हुनुपर्ने है, सिडी अथ मात्र भएछ, सिडी अथ प्रोजेक्ट है, यो नबिर्सिनु होला। सिडी अथ प्रोजेक्ट गरेपछि हेर्नुहोस् त, म दुईटा एप बनाएको रहेछु। हामी यही अनुसार फलो गरौँ है। यो म तपाईँलाई चाहिँ क्लासरुममा हालिदिन्छु, ताकि तपाईँलाई चाहिँ रिभिजन गर्दाखेरि कहिलेकाहीँ के हुन्छ भनेदेखि अथोराइजेसनमा प्रब्लम आयो, ज्याङ्गोमा के गर्ने रहेछ भने ठ्याक्कै यही हेर्न पाइयो नि त, ओके न। अब स्टार्ट एप गरौँ, Python manage MANAGE manage.py start app, अनि हाम्रो एपको नाम हाम्रो यही अनुसार गरौँ, my अथ र my app. किन गरेको पनि भन्छु, कहाँ गयो start app, my auth, my auth, okay भयो, अनि my app. Okay, हामीले यो म अथोराइजेसनका कामहरू यो my अथ भन्ने एपमा राख्छु। My app भन्ने मेरो मेन एप्लिकेसन my एपमा छ, ठिक छ। अब हामीले के गरौँ, हामी भिएस कोड खोलौँ। भिएस कोड खोलिसकेपछि यो पहिलाको म यो क्यान्सल गरिदिन्छु, पहिलाको म क्यान्सल गरिदिन्छु। म चाहिँ फाइल ओपन फोल्डर गर्छु, वर्क स्पेस मेरो नयाँ बनाउँछु म डेस्कटपमा Django auth, auth project, select folder, save गर। ओके, के भयो, फाइल Open folder, open folder, Django अथभित्र अथ प्रोजेक्ट, ज्याङ्गो अथभित्र अथ प्रोजेक्टलाई सेलेक्ट फोल्डर गर्छु। Do you want to save your workspace configuration as a file? Don't save. ल, यस I trust भने। अब मैले हेर्नुहोस् त, मेरो प्रोजेक्ट आयो। अब मैले गर्ने काम, मेरो यो अथ प्रोजेक्टभित्र म सुरुमै मेरो दुईवटा एपलाई इन्स्टल एपभित्र राख्छु। मेरो दुईवटा एप हो my app, अनि त्यसपछि कमा, अनि त्यसपछि के हो my auth, AUTH, my auth। हेर्नुहोस् है, my अथ यो के हो हेर्नुहोस् त, लिस्ट हो। यो हामीले पाइथनमा पढिसकेका छौँ। सेभ गरेँ मैले, ठिक छ, सेभ गरेँ। अब म जान्छु मेरो फाइलमा। हेर्नुहोस् त, मैले my अथ र my app यहाँनिर इन्स्टल्ड एपमा सेभ गरेँ। अब म टेम्प्लेटको लागि टेम्प्लेट्स भन्ने फोल्डर रुटमा बनाउँछु र टेम्प्लेटलाई कन्फिगर गरिदिइहाल्छु। यसको लागि हामीलाई धेरै टाइम लाग्दैन। म मेरो प्रोजेक्टमा गएँ, प्रोजेक्टको प्यारलमा टेम्प्लेट्स भन्ने फोल्डर बनाएँ, ठिक छ। हेर्नुहोस् त, टेम्प्लेट्स भन्ने फोल्डर बन्यो। अब म यहाँनिर जान्छु, temp underscore dir equals to temp dir, अनि त्यसपछि VLATES templates, यो बेस dir हुनुपर्ने, base dir, okay, base dir slash templates. Okay, यो भइहाल्यो। टेम्पलाई म इन्स्टल टेम्प्लेटभित्र राखिदिन्छु, टेम्प्लेट्स भन्ने भित्र राखिदिन्छु। ओके, हामीले यो काम पनि गऱ्यौँ। हेर्नुहोस् त, हामीले temp dir base dir slash टेम्प्लेट्सको काम गऱ्यौँ। अनि त्यसपछि add template directory in templates, हामीले टेम्प्लेटको डिरेक्टरीमा पनि लर राख्यौँ। Create a sub folder in templates with app name my auth and my app. अब यो किन गर्नु भनेको, जस्तै यो टेम्प्लेट्समा चाहिँ नयाँ फोल्डर बनाउनु अरे my अथ, अनि त्यसपछि टेम्प्लेट्समै नयाँ डिरेक्टरी बनाउनु रे my app. यो किन, हामीसँग दुईटा एप्लिकेसन्स छ, हो कि न? यो एप्लिकेसनसँग रिलेटेड सबै टेम्प्लेट्सहरू म यहाँ राख्छु, यो एप्लिकेसनसँग रिलेटेड सबै टेम्प्लेट्सहरू यहाँ राख्छु। यसको लागि यो दुईटा टेम्प्लेट्स फोल्डर बनाउनु भन्यो, ठिक छ। अब यहाँनिर हेर्नुहोस् त, स्ट्याटिकको काम गरौँ। Static dir equals to base dir slash static, ठिक छ। म यहाँनिर गएँ, यहाँनिर जान्छु, यहाँनिर गएँ। ल, स्ट्याटिक डिआइआर पनि भयो। स्ट्याटिक डिआइआर भएपछि हामीले लास्टमा के राख्नु पर्यो, हामीले यहाँ पनि एउटा स्ट्याटिकको काम गर्नुपर्छ, त्यो हो स्ट्याटिक फाइल्स अन्डरस्कोर डिआइआरएस। यो चिजहरू तपाईँहरूले बिर्सिनु भएन, ठिक छ। स्ट्याटिक डिआर, यो नाम र यो नाम र यो नाम एउटै हुनु पर्यो, केस सेन्सिटिभ छ, हो कि न? स्ट्याटिक डिआइआर। ल, स्ट्याटिक डिआइआरको काम गर्न हाम्रो के हुनु पर्यो, हाम्रो चाहिँ यो अथको यसको प्यारलमा, अघि हाम्रो टेम्प्लेट्स प्यारलमा भएन, अथ प्रोजेक्टभित्र टेम्प्लेट्स प्यारलली नै भएको छ। ल, अथ प्रोजेक्टभित्र यहाँनिर म स्ट्याटिक राखिदिन्छु। ओके, टेम्प्लेट स्ट्याटिक ओ भित्र गएछ नि त, हेर्नुहोस् त, my app त बाहिर छ नि, यो चाहिँ सेटिङ्सभित्र गएछ होइन। म यसलाई मिलाइहालेँ। ल, हाम्रो चाहिँ कहाँनिर गएछ भने अथ प्रोजेक्ट चाहिँ हाम्रो अथ प्रोजेक्ट यहाँनिर हुनुपर्ने टेम्प्लेट र स्ट्याटिक यहाँनिर गएछ है। यो कन्ट्रोल एक्स गरिदिन्छु अनि यहाँनिर कन्ट्रोल भी गरिदिन्छु। ल, भइहाल्यो होइन। ल, स्ट्याटिक पनि हामीले बनायौँ, टेम्प्लेट्स पनि बनायौँ, ठिक छ। अब के गर्नु हेर्नुहोस् त, स्ट्याटिकका काम गरेँ मैले, स्ट्याटिक भन्ने गरेँ। स्ट्याटिकमा अब स्ट्याटिकभित्र CSS, JS र IMG गरेको तिनवटा फोल्डर बनाइदिनु अरे। यहाँ जे जे भन्दैछ म त्यही गर्छु, अनि जब अथराइजेसनका कामहरू छु अनि बुझाउन थाल्छु है। यहाँनिर CSS गरिदिनु, यहाँनिर के त JS गरिदिनु, अनि यहाँनिर IMG गरिदिनु, IMG गरिदिनु, ठिक छ। CSS IMG JavaScript भयो, ठिक छ। ल, तिनवटा फाइल मैले तिनवटा यसरी नै राखेँ। Create a required HTML file in sample page भन्छ। जस्तै यहाँ base.html बनाउनु अरे, contacts.html बनाउनु, dashboard.html, data security.html, license policy, user agreement, navbar। अब यो भनेको के हो भनेदेखि नि हेर्नुहोस् है, यो यति पेज बनाउनु, यो base.html भनेको टेम्प्लेट इनहेरिटेन्सको लागि, ड्यासबोर्ड भनिसकेपछि हाम्रो लगइन गरेपछि इन्टर गरेपछि हाम्रो ड्यासबोर्ड आउँछ। त्यसको लागि म अहिले कस्तो गर्दैछु भनेदेखि म एडमिन प्यानल चाहिँ मेरो ड्यासबोर्ड मान्दैन। किन मान्दिनँ भनेदेखि म के गर्न खोजिरहेको छु भनेदेखि हेर्नुहोस् है, यो एउटा भयो सुपर एडमिन, सुपर एडमिन जुन चाहिँ हाम्रो ज्याङ्गो ड्यासबोर्डभित्र छ, र यो मेरो फ्रन्ट एन्ड भयो, फ्रन्ट एन्ड भयो, यो मेरो एडमिन भयो, एडमिन, यो एडमिनले खोल्न पाउँछ ड्यासबोर्ड, ठिक छ। यो एडमिन लगइन भइसकेपछि चाहिँ ड्यासबोर्ड यो यहाँभित्र छिर्छ, यहाँ के के पर्मिसन छ यसले फ्रन्ट एन्डमा चेन्ज गर्न पाउँछ, ठिक छ। यहाँनिर अथवा जस्तै के हुन्छ भनेदेखि जस्तै तपाईँले इन्ट्रान्स एक्जाममा चाहिँ अनलाइन इन्ट्रान्स एक्जाम दिन जानुभयो भने पहिला तपाईँलाई लगइन गर भन्छ, लगइन गरिसकेपछि सुपर एडमिनमा जान दिन्छ त? दिँदैन नि त। तपाईँ त ड्यासबोर्डमा, आफ्नो ड्यासबोर्डमा जानुहुन्छ, यहाँनिर एक्जाम दिनुहुन्छ, सबमिट गर्नुहुन्छ, यसको रिजल्ट चाहिँ कहीँ कतै सुपर एडमिनले हेर्न पाउँछ। बुझ्नुभयो मैले भन्न खोजेको?
Yes, sir.
ल, म त्यो गर्न खोज्दैछु। त्यसको लागि मलाई के भन्छ, base.html बनाउनु, dashboard.html बनाउनु, डेटा सेक्युरिटी HTML बनाउनु, लाइसेन्स पोलिसी बनाउनु, युजर एग्रिमेन्ट बनाउनु, न्यापबार बनाउनु भन्छ। ल, म त्यही त्यही बनाउँछु। अहिले म केही राख्दिनँ, म जस्ट यो my एपभित्र, टेम्प्लेट्सभित्र, my एपभित्र यही चिज बनाउँछु है त। ल, म यसलाई मिनिमाइज गरिदिन्छु so that it would be easier for me। ल, यहाँनिर हेर्नुहोस् त, टेम्प्लेट्सभित्र my एपभित्र नयाँ फाइल बनाउनु अरे, my एपभित्र base.html। Okay, यहाँ चाहिँ हाम्रो के छ, यो हाम्रो टेम्प्लेट इनहेरिटेन्सको लागि हामीले यो सिकिसकेका छौँ। यो चाहिँ contacts.html, ठिक छ। यो चाहिँ नयाँ फाइल बनाउँछु dashboard.html, ठिक छ। अनि त्यसपछि नयाँ फाइल बनाउँछु data_security.html। यो चाहिँ मेरो पेजहरू है, नझुकिनुहोस्। data security.html, home.html, ठिक छ। नयाँ फाइल बनाउँछु license_policy.html, अनि त्यसपछि नयाँ फाइल बनाउँछु navbar.html। म तपाईँलाई इन्क्लुड गर्न पनि सिकाउँछु है, यो किन यस्तो गरेको भनेर अहिले तपाईँले बुझ्नुहुन्छ। म नयाँ फाइल बनाउँछु, युजर एग्रिमेन्टको स्पेलिङ गलत भएछ तैपनि ठिकै छ, user agreement.html, ठिक छ। ल, हामीले भनेको यो चिजहरू बनायौँ। अब यसले के भन्छ, base.html मा बुटस्ट्र्यापको काम गर्नु so that we can inherit bootstrap file भन्छ। त्यसो भए जाउँ, बुटस्ट्र्यापको इनहेरिट गर्नको लागि मैले तपाईँलाई सिकाइसकेको छु, तैपनि जाउँ यहाँनिर getbootstrap.com, getbootstrap.com मा जाउँ। यहाँनिर हेर्नुहोस् त, यो मेरो बुटस्ट्र्यापको बोइलर प्लेट हो, ठिक छ। यही मेरो बुटस्ट्र्यापको बोइलर प्लेट हो। यसलाई म लगेर मेरो base.html मा राख्छु, ठिक छ, base.html मा, ठिक छ। ल, यो मेरो base.html भयो। अब हेर्नुहोस् त, टाइटलमा मलाई के चाहियो? टाइटलमा percentage percentage block title underscore block, ठिक छ। अनि यसलाई क्लोज गरिदिउँ, percentage percentage and block, ठिक छ, एन्ड ब्लक गरिदिउँ। यहाँनिर मेरो अर्को ब्लक खोल्छु, percentage percentage block child underscore block, ठिक छ। अनि यहाँनिर अर्को खोल्छु, एन्ड ब्लक, ठिक छ, एन्ड ब्लक। यति काम गरेँ मैले। अब म के गर्छु, न्याप बार पनि, अब हेर्नुहोस् है, न्याप बार पनि हाल्छु। न्याप बार पनि सबै पेजले न्याप बार चाहियो नि त, हो कि होइन? अब हेर्नुहोस् है, म यहाँ न्याप बारमा गएँ, यहाँ म ल यही कपी गरेँ, यहाँनिर पेस्ट गर्छु। हेर्नुहोस् है, अब यस्तो गर्दाखेरि हेर्नुहोस् है, यस्तो गर्दा के हुन्छ भनेदेखि नि, जस्तै न्याप बारहरू फुटरहरू सबै पेजले एकैचोटि तान्छ नि त, सबैले इनहेरिट गर्ने हो नि। तर यस्तो गर्नु भने जस्तै मलाई न्याप बारमा केही चेन्ज गर्नु पर्यो भनेदेखि मैले यो base.html खोलिरहनु नपरोस्, ठिक छ। त्यसको लागि के गर्छु भनेदेखि नि, जस्तै मलाई न्याप बार के चाहिन्छ, हेर्नुहोस् है, न्याप बार मलाई यहाँनिर होस्, सबैले इनहेरिट गरोस्, तर म के गर्छु, न्याप बारलाई म यहाँनिर लेखिदिन्छु। हेर्नुहोस् है, न्याप बारलाई यहाँ लेख्छु, मेरो सबै पेजको फर्स्ट लाइन अफ कोड के हुनुपर्छ, हेर्नुहोस्, यो चिज मलाई चाहियो होइन, यो मलाई सिर्फ यति मात्रै चाहियो हो, फर्स्ट पेज यही नै हुनुपर्छ सबैमा है। ल, मलाई न्याप बारमा जान्छु, न्याप बारमा अब यहाँ कस्तो मजाको छ क्या। अब यो न्याप बार मैले बनाएँ नि, हेर्नुहोस् है, कन्ट्रोल एस गरेँ। अब मलाई यहाँ न्याप बार यहाँनिर चाहिने हो नि त, यहाँनिर हुनुपर्थ्यो नि त मेरो। म के गर्छु, यहाँनिर इन्क्लुड गर्छु। इन्क्लुड कसरी इन्क्लुड गर्छु, पर्सेन्टेज पर्सेन्टेज, हेर्नुहोस् त, इन्क्लुड, अनि त्यसपछि म के गर्छु, my app भित्रको, किनकि इन्क्लुडले टेम्प्लेट्स बुझ्छ, टेम्प्लेट्सभित्र my app भित्रको navbar.html, ठिक छ। अब हेर्नुहोस् है, अब यो गरिसकेपछि यहाँनिर हेर्नुहोस् त, हेर्नुहोस् यहाँनिर कहीँ कतै इन्क्लुड गरेको होला, बेस डटमा इन्क्लुड navbar.html, हेर्नुहोस् है, navbar.html, हो कि होइन? अब यो गरिसकेपछि के फाइदा छ त भनेदेखि नि, जस्तै मैले यसलाई इनहेरिट गरेँ भने मैले न्याप बार पाएँ। अब चाहिँ न्याप बारमा केही चेन्ज गर्नु पर्यो भने मैले यो base.html खोलिरहनु परेन, म न्याप बारमा गएर यहाँ कहीँ कतै चेन्ज गर्न पाउँछु। बुझ्यो किन यस्तो इन्क्लुड गरेको बुझ्यो?
सर, त्यो एक्सटेन्ड गर्न र इन्क्लुडमा के फरक भयो मतलब?
ओके, एक्सटेन्ड भनेको के हो भने, इन्क्लुड भनेको के हो भनेदेखि यो न्याप बारमा छ नि, न्याप बारमा जति पनि कोड छ यहाँनिर ल्याएर कपी गरेको जस्तो हो, ठिक छ, यहाँनिर पेस्ट गरेको, कपी पेस्ट गरेको। एक्सटेन्ड भनेको हाम्रो यो फङ्सनालिटी त आउनै पर्यो, प्लस मेरो एडिसनल फङ्सनालिटी पनि चाहियो, त्यो चाहिँ इनहेरिटेन्स हो। इनहेरिटेन्स चाहिँ हाम्रो ज्याङ्गोमा जिन्जामा एक्सटेन्ड किवर्डले गरिन्छ, बुझ्यो?
Okay sir.
यो चाहिँ सिर्फ मेरो न्याप बारको कोडहरू यहाँनिर छ भने हो, ठिक छ। मैले छोटो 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 बनाउन पाएँ नि त, हो कि होइन? त्यही भएर जस्तै स्क्रिप्ट ट्याग यो छ नि, स्क्रिप्ट ट्याग जस्तै मलाई चाहिँ यो स्क्रिप्ट ट्याग 20वटा छ भने यो 20वटा यहाँनिर लेख्नुको सट्टा म यहाँनिर कुनै एउटा पेज बनाउँछु, ठिक छ, HTML page हो, त्यो स्क्रिप्ट जतिलाई त्यहाँ राख्छु अनि यहाँ इन्क्लुड गर्छु क्या।
बुझेँ सर यो।
इन्क्लुडको चाहिँ त्यो लाइब्रेरी जस्तो भयो होइन हामीले।
हो, एक्ज्याक्टली हो, एक्ज्याक्टली हो। ल, यो काम पनि हामीले सक्यौँ, ठिक छ। अब म सबै पेजमा हेर्नुहोस् त, सबै पेजमा के गर्छु, यिनलाई चाहिँ इनहेरिटेन्स लगाउँछु। ल हेर्नुहोस्, यो मेरो प्रत्येक HTML पेजको फर्स्ट लाइन हुनुपर्छ। मैले बेस.html लाई के गरेँ, इनहेरिट गरेँ। टाइटल ब्लकमा के हुनु पर्यो, कन्ट्याक्ट हुनु पर्यो। हेर्नुहोस् त, यहाँ मेरो बेसमा के छ, टाइटल ब्लक। यहाँनिर चाहिँ इनहेरिट गरेको यहाँनिर के आउँछ, यो टाइटल ब्लकभित्र जे छ यहाँनिर त्यही आउँछ, ठिक छ। अनि चाइल्ड ब्लक हेर्नुहोस् त, यहाँनिर न्यापबार सबैमा पायो कि पाएन? अब कन्ट्याक्टले न्यापबार पायो कि पाएन? पायो नि त, कन्ट्याक्टले पायो, किनकि यसले बेस.html लाई इनहेरिट गरेको छ भनेपछि यो सबै यो ब्लक बाहेकका सबै चिज पाउँछ। चाइल्ड ब्लकमा हेर्नुहोस् त, चाइल्ड ब्लकभित्र के छ, welcome to the contact page छ भनेपछि यो सबै इनहेरिट हुन्छ र यो ठाउँमा आएर चाहिँ यो भित्र जे छ त्यो देखिन्छ। इजी इनफ, ठिक छ। अब म ड्यासबोर्डमा, अब हेर्नुहोस् है, ड्यासबोर्डमा चाहिँ म यो इनहेरिट गर्दिनँ। ड्यासबोर्डमा किन इनहेरिट गर्दिनँ भनेदेखि हेर्नुहोस् है, ड्यासबोर्डमा किन इनहेरिट गर्दिनँ भनेदेखि जस्तै फ्रन्ट एन्डमा त यस्तो हुन्छ नि त, फ्रन्ट एन्डमा त जस्तै होम भयो होला, कन्ट्याक्ट्स होला, ठिक छ, साइन अप होला, लगइन होला। यो लगइन थिचिसकेपछि म लगइन भइसकेपछि त म त मेरो ड्यासबोर्डमा जान्छु नि त, यो मेनु मलाई किन चाहियो र, हो कि होइन? म त यहाँनिर इन्टरेक्टिभ ड्यासबोर्ड, यहाँनिर प्रोफाइल पेज होला, यहाँनिर फोटो अपलोड गर्ने ठाउँ होला, यहाँनिर केही होला, हो कि होइन? फेसबुकमा तपाईँले फेसबुकको लगइन पेज र लगइन गरिसके पछिको पेज एउटै हुन्छ र? हुँदैन नि त। त्यही भएर म यसलाई चाहिँ एक्सटेन्ड गर्दिनँ ड्यासबोर्डलाई चाहिँ। म ड्यासबोर्ड अहिले यत्तिकै रहोस् मेरो, ठिक छ। म यो अरू पेजहरू सबैमा welcome to the data security, how we protect your data भनेर यस्तो लेखौँ। यहाँनिर डेटा सेक्युरिटी भनेर देखियोस्। होममा पनि मेरो देखियोस्, welcome to the home page, home page, यसमा होम देखियोस्, ठिक छ। लाइसेन्स पोलिसीमा यहाँनिर user terms and conditions, user terms and conditions, यहाँनिर लाइसेन्स पोलिसी, ठिक छ। कहीँ स्पेलिङ मिस्टेक भएको भए सरी। युजर एग्रिमेन्टमा न्यापबारमा इन्क्लुड गर्नको लागि यो एउटा नयाँ चिज सिक्नुहोस् भनेर मैले दिएँ तपाईँलाई। यहाँनिर user agreement, please read this user agreement, ठिक छ। ल, यहाँसम्म बुझ्यो? पेज बनाएकोसम्म बुझ्यो?
Yes sir.
ल, यहाँसम्म बुझ्यो है। यसलाई अब म काटिदिन्छु यसलाई, हेर्नुहोस् है, म यसलाई काटिदिन्छु, सेटिङ पनि चाहिएन मलाई। अब ल, कन्ट्याक्ट पेज बनायौँ। ड्यासबोर्डमा चाहिँ हेर्नुहोस् त, यहाँ पनि के छ, हामीले एक्सटेन्ड गरेका छैनौँ, अहिले HTML plate मात्रै छ, बोइलर प्लेट छ। ल, हामी पनि बोइलर प्लेट राखिदिइहालौँ न त, होइन? हामी पनि बोइलर प्लेट राखिदिइहालौँ। ल, कपी गरेँ, म यहाँनिर ड्यासबोर्डमा पेस्ट गरिदिन्छु। बुटस्ट्र्याप होइन, यहाँ म ड्यासबोर्ड गरिदिन्छु। Hello world, welcome to the dashboard. Dashboard हामी पछि हेलो यसको ठाउँमा यहाँनिर युजर तान्छौँ, don't worry. हामी यहाँनिर हेलो दिपेश लगइन छ भने हेलो दिपेश भन्छौँ, भास्कर लगइन छ भने hello Bhaskar welcome to the dashboard भन्छौँ।
ल, मेरो ड्यासबोर्ड यहाँ भयो, यो मेरो ड्यासबोर्ड भयो। ल, अब मैले ड्यासबोर्ड पनि बनाएँ, डेटा सेक्युरिटी पनि बनाएँ, होम पनि बनाएँ, लाइसेन्स एग्रिमेन्ट पनि बनाएँ, न्यापबार पनि बनाएँ। ल, अब त्यस भए म पहिला यो न्यापबारमा लिङ्क हाल्नुभन्दा पहिला के गर्छु, भ्युज बनाउँछु। ठिक छ, भ्युज बनाउँछु। भ्युज हेर्नुहोस्, म यसलाई ठ्याक्क कपी गर्छु, कहीँनिर मिस्टेक गरेँ भने भन्नुहोला। म कहाँ जानु पर्यो भन्नुहोस् त? माई एपको भ्युजमा जानु पर्यो। ओके, ओहो यो बिग्रेर आयो, म बनाइहाल्छु, don't worry. Tab गरेँ, रिटर्न रेन्डर गरेँ, ट्याब गरेँ, रिटर्न रेन्डर गरेँ, RENDER। Okay, shortcuts import render from Django dot shortcuts import render. Okay, एक स्टेप तल जाउँ। ओके, यो ट्याब गरेँ, ट्याब गरेँ, रिटर्न रेन्डर, इन्टर गरेँ, एक स्टेप ट्याब गरेँ, रिटर्न रेन्डर गरेँ, यसलाई हटाइदिएँ, एक स्टेप ट्याब नै छ, फ्रम यहाँनिर सिफ्ट ट्याब गर्छु। ओके, यहाँनिर गर्छु, यसलाई म ट्याब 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 गर्छु। ल, मिल्या छ?
Yes sir.
मिल्यो है। यो बुझ्न त बुझियो नि होइन? होम पेजको लागि होम भन्ने मेरो भ्युज हो, कन्टेक्स्ट अहिले केही छैन, मलाई होम पेजमा केही पास गर्नु छैन। मैले रेन्डर गरेँ के त मेरो माई एपभित्रको होम डट एचटिएमएल, होम भन्ने भ्युज कल भयो भने होम डट एचटिएमएलमा जा, कन्ट्याक्ट्स भन्ने भ्युज कल भयो भने कन्ट्याक्ट्स डट एचटिएमएल। सबै बुझ्यो?
Yes sir.
ल, अहिले यहाँ ड्यासबोर्डको कुनै हामीले गरेका छैनौँ, ल गरिहालौँ न त होइन। पेस्ट गरेँ, caps lock, dashboard, dashboard dot HTML। ल, यहाँसम्म बुझ्यो? बुझ्यो नि?
Yes sir.
ल, यहाँसम्म बुझिन्छ भने म अब एप लेभल युआरएल क्रिएट गर्छु। न्यू फाइल्स urls.py। तपाईँले बुझ्नु त भएको छैन होइन? मैले यो म सिम्पली अलि छिटो छिटो गइरहेको छु किनकि यी चिज हामीले धेरैचोटि गरिसकेका छौँ।
बुझिरहेको सर।
ल, एप लेभल युआरएल क्रिएट गरौँ। म यसलाई कपी गरिदिन्छु, कन्ट्रोल सी गरिदिन्छु, यहाँनिर कन्ट्रोल भी गरिदिन्छु। ल, हाम्रो हेर्नुहोस् त यहाँ केही छैन भनेदेखि होममा जाओस्। यो होमलाई पनि मलाई होम लिङ्क गराउनु छ, त्यही भएर होमलाई पनि नेम दिन्छु, नेम इक्वल्स टु होम। ठिक छ। कन्ट्याक्ट्स भन्यो भने contacts, views dot contacts, data security भने डेटा सेक्युरिटी, लाइसेन्स पोलिसी भने लाइसेन्स पोलिसी, युजर एग्रिमेन्ट भन्यो भने युजर एग्रिमेन्ट। ठिक छ। अब मैले गर्नुपर्ने काम के हो? प्रोजेक्ट लेभल युआरएल्स डिफाइन गरौँ। प्रोजेक्ट लेभल युआरएल्स डिफाइन गर्न हेर्नुहोस् त, मैले यति चिज गर्नु पर्यो। यो चिजलाई मात्रै ट्याक्क लगाएर राखे भइहाल्यो। यो चिज पनि हामीले गरिसकेका छौँ। यहाँ म पाथ मात्र होइन, म यहाँ इन्क्लुड पनि इन्क्लुड गर्छु। ल, खाली छ भने my app dot URLs पनि इम्पोर्ट भयो। अब गर्नुपर्ने के हो हेर्नुहोस् त, ज्याङ्गो सर्भर रन गराउनु पर्यो, हो कि होइन? ज्याङ्गो सर्भर रन गराउनलाई हेर्नुहोस् यहाँनिर आउँछु, सिएलएस गरिदिन्छु, पाइथन manage.py run server। ठिक छ। ल, सर्भर रन भयो। यो कपी गर्छु र यहीँनिर जान्छु म, यहाँनिर पेस्ट गर्छु, इन्टर। हेर्नुहोस् त, हेलो वर्ल्ड न्याप बार आएछ। यो हेर्नुहोस् त, यो मोबाइल रेस्पोन्सिभ भएको हुनाले, बुटस्ट्र्याप युज गरेको हुनाले यस्तो आएको हो। म यसलाई ठुलो बनाइदिएँ भनेदेखि मसँग ठुलै छ। म यो हेलो वर्ल्ड चाहिँ हटाइदिन्छु यहाँबाट, नराम्रो देखियो। म यहाँनिर जान्छु, म मेरो base.html मा जान्छु, म यो हेलो वर्ल्ड हटाइदिन्छु। ठिक छ, सेभ गरेँ। अब म यहाँनिर गएँ, कहाँ थियो हाम्रो, यहाँ थियो, रिफ्रेस गरिदिन्छु। ल हेर्नुहोस् त, ल हाम्रो यो आयो। अब म के गर्छु भनेदेखि यहाँनिर चाहिँ मैले बनाएको पेजहरू यहाँनिर लगेर राखिदिन्छु, लिङ्क गराइदिन्छु। भेरी इजी छ। अब म केमा जान्छु, अब हेर्नुहोस् त, म न्याप बारमा गएँ भयो क्या, म यो कुनै पनि उसमा जानु परेन, डाइरेक्ट न्याप बारमा गएँ भयो। ठिक छ, न्याप बारमा, मेरो न्याप बारमा यो न्याप बार छोडेर होममा होम लिङ्क हुनु पर्यो। होम यहाँ छ, एचआरइएफमा के हुनु पर्यो हेर्नुहोस् त, पर्सेन्टेज पर्सेन्टेज युआरएल यहाँनिर होम। सेभ गरेँ मैले। यहाँनिर हेर्नुहोस् त, यहाँनिर जाने बित्तिकै रिफ्रेस गरेँ भनेदेखि, यो हटाइदिएर इन्टर हान्यो भनेदेखि यहाँनिर होम थिच्ने बित्तिकै हेर्नुहोस् त, तल यहाँनिर हेर्नुहोस् है, मेरो माउस पोइन्टरको यहाँनिर हेर्नुहोस् त, यसले मलाई होम पेजको लिङ्क दिन्छ। हेर्नुहोस् त, यी 127 भनेपछि हाम्रो होम लिङ्क भएछ। अहिलेसम्म मजाले काम गरिरहेछ। अब अरू पेजलाई लिङ्क गराएपछि अझ मजाले बुझिन्छ। ठिक छ, अब यहाँनिर एक्सन छ, यहाँनिर म यो लिङ्कको ठाउँमा कन्ट्याक्ट्स हालिदिन्छु। लिङ्क, ओके, कहाँनिर छ लिङ्क, यहाँनिर छ। म यहाँनिर यो कपी गर्छु, यहाँनिर पेस्ट गरिदिन्छु, यहाँनिर राख्छु कन्ट्याक्ट्स। यो कहाँबाट आयो? मेरो युआरएलको नेम भन्ने प्यारामिटरबाट कन्ट्याक्ट्स। ठिक छ, सेभ गरेँ। अब हेरौँ त, रिफ्रेस गरेर हेऱ्यो भने हेर्नुहोस् त, यो कन्ट्याक्ट गर्ने बित्तिकै यहाँनिर मेरो कन्ट्याक्ट्स भनेर देखाउँछ। हेर्नुहोस् त, 127.0. यो भनेको मेरो होम एड्रेस हो। यो यसको सट्टामा हामीले लाइभ सर्भरमा गइसकेपछि यसको सट्टामा हाम्रो डोमेन देख्छौँ क्या। अनि मैले कन्ट्याक्ट थिच्दा फलानु डोमेन स्ल्यास कन्ट्याक्ट्स भनेर देखिन्छ। ठिक छ, मैले यहाँ थिचेँ भने हेर्नुहोस् त, this is welcome to the contact page। ठिक छ, अब म यो ड्रप डाउनमा यहाँ हामीले केही एक्स्ट्रा पेजहरू बनाएका छौँ, त्यो चिज राखिदिन्छु यहाँनिर। ल, यहाँनिर एउटा, यहाँनिर अर्को, यहाँनिर अर्को, हामीले तिनवटा पेज बनाएका थियौँ, तिनवटा पेज यहाँनिर राख्यौँ। ठिक छ, तिनवटा पेज बनाएका थियौँ, तिनवटा पेज यहाँनिर राख्यौँ। यहाँनिर हाम्रो के छ, data security, data underscore SECURITY, data security। अनि यहाँनिर छ हाम्रो license policy, SCENCE underscore policy, POLICY। हाम्रो नाम मिलेन भने हाम्रो यहाँबाट ल्याउने हो, मैले खास यहाँबाट तान्नु पर्थ्यो। ठिक छ, हाम्रो न्यापबारमा ओके डेटा सेक्युरिटी, अनि त्यसपछि लाइसेन्स पोलिसी, अनि त्यसपछि URLs, user agreement, ठिक छ, यहाँनिर बनाएँ मैले। यहाँनिर म डेटा सेक्युरिटी राखिदिन्छु, डेटा सेक्युरिटी राखिदिन्छु। यहाँनिर म लाइसेन्स पोलिसी राखिदिन्छु, लाइसेन्स पोलिसी राखिदिन्छु। यहाँनिर युजर एग्रिमेन्ट राखिदिन्छु, युजर एग्रिमेन्ट। स्पेलिङ मिस्टेक भए पनि don't worry, केही फरक परेन हामीलाई त्यहाँनिर। ल, म रिफ्रेस गर्न जान्छु। हेर्नुहोस् त, यहाँ म यो मेरो होम पेज, यहाँ होममा गएँ भने होम खुलिरहेछ, कन्ट्याक्ट्समा गएँ भने कन्ट्याक्ट पेज, हेर्नुहोस् त, ड्रप डाउनमा डेटा सेक्युरिटी गयो भने how you protect your data, data सेक्युरिटीमा गएको छ। लाइसेन्स पोलिसीमा गएको भए युजर टर्म्स एन्ड कन्डिसनमा गएको छ। युजर एग्रिमेन्ट भयो भने please read this user agreement, ठिक छ, यहाँसम्म ठिक छ। अब यो डिजेबलको ठाउँमा म के राखिदिन चाहन्छु, म यो डिजेबल चाहिँ हटाइदिन चाहन्छु। यसको ठाउँमा लगइन टु गिभ एक्जाम भनिदिन्छु। ल, लगइन टु गिभ एक्जाम। म के गरिदिन्छु, म मेरो न्याप बारमा जान्छु। हेर्नुहोस् त, यो डिजेबलहरू मलाई के पनि चाहिएन, यो डिजेबलहरू के पनि चाहिएन। म सिम्पली यो ए ट्यागलाई कपी गर्छु, ए ट्यागलाई कपी गर्छु। यो चिज चाहिएन मलाई, डिजेबल चाहिएन। म चाहिँ के गर्छु, यहाँनिर sign up to appear the exam, okay, sign up मात्र राख्छु। ल, साइन अप होइन, लगइन, अहिलेलाई लगइन, ठिक छ, लगइन। अहिले हाम्रो यो युआरएलमा जानु भएन, सिम्पली म लगइनमा राखेँ। अब मैले रिफ्रेस गरेँ भने हेर्नुहोस् त, यहाँ लगइन आयो। यो अलि नमिलेर आयो, यो किन नमिलेन, क्लास कुनै मिलेन। ए, ड्रप डाउन आइटम भएछ नि त, यो ड्रप डाउन आइटमको होइन नि त, मेरो चाहिँ न्याब आइटम मात्रै हो। क्लासलाई मैले हटाइदिन्छु, ड्रप डाउनको आइटम होइन नि त। सेभ गर्छु, यो पनि मलाई अहिले चाहिएन, ठिक छ। अब मिल्नुपर्छ। अरे म यो यसको होमको चाहिँ लिएर आउँछु है त, कन्ट्याक्ट्सको लिएर आउँछु। ओके, यो चिज चाहिँ लिएर आउँछु। यहाँ म लगइन राखिदिन्छु, यो चिज मलाई अहिले चाहिएन, ठिक छ। अब हेर्नुहोस्, म यहाँ गएँ भने रिफ्रेस गरिदिन्छु। ल, अब मिल्यो होइन। ल, सबै पेज हामीले मिलायौँ, सबै पेज हामीले मिलायौँ। अब यो लगइन गऱ्यो भने चाहिँ म कहाँ जानुपर्छ, म लगइन पेज आउनुपर्छ। लगइन गरिसकेपछि के गर्नुपर्छ, ड्यासबोर्डमा जानुपर्छ, म ड्यासबोर्डमा इन्टर गर्नुपर्छ। अब यो लगइन थिचेपछि लगइन आउन के गर्नुपर्छ हेर्नुहोस् यहाँनिर। अब कति सजिलो छ क्या ज्याङ्गोमा, यहाँनिर हेर्नुहोस् है, म तपाईँलाई डकुमेन्टेसन पढेर भने यो हामीले यो काम गऱ्यौँ, सबै काम गऱ्यौँ है। लगइन टु गिभ एक्जाम लेखेर रहेछ यहाँ, यहाँ मैले लगइन मात्रै लेखिदिएँ, मैले यही न्यापबारहरू तानेर राखेँ। अब let's start login authentications. हेर्नुहोस् है, suppose we need to login to enter the page called login to give exam. We have already created HTML file dashboard.html. हो कि हामीले लगइन गरिसकेपछि ड्यासबोर्डमा छिर्नको लागि हामीले dashboard.html हालिसक्यौँ, so that we can enter to that page after login. Now let's create view for dashboard.html and also configure URLs for dashboard. यो चिज हामीले बनाइसकेका छौँ, ड्यासबोर्डको काम हामीले गरिसकेका छौँ। अब के गर्ने, ड्यासबोर्ड चाहिँ हाम्रो ड्यासबोर्ड, यो हाम्रो भ्युज हामीले बनाएका छैनौँ होला। अब यो भ्युजलाई बनाऊ, ठिक छ। युआरएल्समा हाम्रो एप्लिकेबल युआरएल्समा हामीले ड्यासबोर्डको काम पनि गऱ्यौँ। पाथ ड्यासबोर्ड गरेपछि भ्युज डट ड्यासबोर्ड, यो भ्युज चाहिँ यो ड्यासबोर्डमा जान्छ, यो ड्यासबोर्डले कहाँ लान्छ, ड्यासबोर्ड डट एचटिएमएलमा जान्छ। सेभ गरेँ अनि चाहिँ मेरो ड्यासबोर्ड भन्ने नाम छ। अब सिम्पली हेर्नुहोस् के गर्छु, म न्यापबारमा जान्छु, यहाँनिर एचआरइएफमा म यो कपी गर्छु। अब मसँग एउटा नाम छ ड्यासबोर्डको लागि, त्यो नाम के हो त, त्यो नाम हेर्नुहोस् त, युआरएल्समा ड्यासबोर्ड हो, यही नामले मेरो रिडाइरेक्ट भएको छ। भनेपछि म ड्यासबोर्डमा ड्यासबोर्ड भनेर जान्छु। हेर्नुहोस् है, अब हेर्नुहोस्, म युजर एग्रिमेन्टमा गएँ, यहाँनिर गएँ, यहाँनिर हेर्नु सबै पेज गरेर। अब म यहाँ लगइन थिचेपछि, लगइन थिच्दा hello world welcome to the dashboard यो आयो। अब हामीले खोजेको चिज यो हो त, भन्नुहोस् त।
होइन।
के हुनु पर्यो?
एउटा लेयर अफ त्यो लगइन त्यो
हो। यो ड्यासबोर्डमा छिर्नु अगाडि मलाई लगइन माग्नु पर्यो। यदि मेरो लगइन सक्सेसफुल छ भने मात्र म यो ड्यासबोर्डमा आउनु पाउनु पर्यो, होइन भने लगइन इनकरेक्ट भन्नु पर्यो अथवा फेरि युजर नेम पासवर्ड हान भन्नु पर्यो, हो कि होइन? अब त्यसको लागि कति इजी छ ज्याङ्गोमा हेर्नुहोस् है। म सिम्पली मलाई के पेजमा लगइन चाहियो हो, हेर्नुहोस् है, मलाई ड्यासबोर्डमा चाहियो हो। म भ्युजमा हेर्नुहोस् त, यहाँनिर मलाई यहाँ यो पेजमा चाहिँ जब हिट हुन्छ मेरो युआरएल views dot dashboard, views dot ड्यासबोर्डमा hit हुन्छ, तब यसले पठाउने हो नि त my app dashboard dot एचटिएमएलमा यसले पठाउने हो नि त। तर म के गर्छु, म यो ड्यासबोर्डमा छिर्नु यत्तिकै नछिरा यो युआरएल हिट गर्नको लागि चाहिँ कम्पलसरी मलाई लगइन चाहिन्छ। लगइन चाहिनको लागि मेरो ज्याङ्गोले के दिन्छ, मलाई एउटा डेकोरेटर दिन्छ, लगइन रिक्वायर्ड भन्ने डेकोरेटर, ठिक छ? लगइन रिक्वायर्ड भन्ने डेकोरेटर यति गरे पुग्छ। अब यो लगइन रिक्वायर्ड कहाँनिर छ त, यसलाई इम्पोर्ट गर्नुपर्छ। हेर्नुहोस् त, from django dot contrib dot auth dot decorators import login required। त हेर्नुहोस् है, तपाईँलाई यो चिज त हामीलाई कसरी थाहा हुन्छ सर, यस्तो यस्तो भन्ने होला, प्र्याक्टिस गर्दै गएपछि थाहा हुन्छ है। यो चिज चाहिरहन्छ नि त, त्यही भएर यो चिज हामीलाई चाहिन्छ। अब हेर्नुहोस् है, मैले लगइन रिक्वायर्ड गर्ने बित्तिकै हेर्नुहोस् है, मैले यहाँनिर लगइन चाहिन्छ यो पेजमा छिर्नको लागि, त्यही भएर लगइन रिक्वायर्ड भन्ने डेकोरेटर युज गरेँ। यो डेकोरेटर चाहिँ यहाँ छ, यो ज्याङ्गो कन्ट्रिब अथ डेकोरेटरभित्र लगइन रिक्वायर्ड छ। अब हेर्नुहोस् फेनोमेना, अब म चाहिँ होम पेजमा गएँ, कन्ट्याक्ट पेज काम गरिरहेछ, होम गरिरहेछ, ड्रपडाउनको अरू गरिरहेछ। लगइन गर्ने बित्तिकै हेर्नुहोस् त, म यहाँ कहाँनिर जान्छ, यो लगइनले कहाँनिर लगिरहेछ, ड्यासबोर्डमा लगिरहेछ। त इन्टर हान्ने बित्तिकै अब चाहिँ हेर्नुहोस् अपरेसनल इरर, मेरो ड्यासबोर्डभित्र छिर्न पाएन, ठिक छ। मेरो ड्यासबोर्डमा किन छिर्न पाएन भनेदेखि म लगइन हुनुपर्छ। लगइनका कामहरू लगइन हुनको लागि युजर नेम पासवर्ड हान्ने ठाउँ हुनुपर्छ। त्यो हान्नको लागि, त्यो स्टोर गर्नको लागि मलाई सेसन क्रिएट गराउनु पर्छ। सेसन क्रिएट गर्नको लागि मलाई सेसन भन्ने टेबल चाहियो मेरो डेटाबेसभित्र। अब अहिले त हाम्रो डेटाबेस केही क्रिएट गरेका छैनौँ, त्यही भएर no such table Django sessions भनिदियो, ठिक छ। त्यही भएर अब म के गर्छु, म यहाँ सिएलएस गरिदिन्छु। म मेरो पाइथन manage.py migrate, हेर्नुहोस् है, सेसन त पहिले इनबिल्ट कोड त छ नि त, हामीले माइग्रेट गर्ने बित्तिकै टेबल बन्छ। माइग्रेट गर्ने बित्तिकै हेर्नुहोस् त, यहाँनिर कहीँ कतै सेसन्स छ, सेसन्स भन्ने टेबल क्रिएट भयो। अब यहाँनिर म फेरि इन्टर गरेँ भने यो एरर हट्छ, अरू केही एरर आउला। यहाँनिर रिफ्रेस गरेँ भने ओके, यहाँ म इन्टर गर्छु,
Server run.
Okay, server run भएन। Python manage.py run server, ठिक छ। सर्भर रन गराएँ। सर्भर रन गराइसकेपछि म रिफ्रेस गर्छु, यो सबै काम गरिरहेछ। म लगइन थिच्ने बित्तिकै हेर्नुहोस् त, अघिको पेज हट्यो, एरर, नयाँ एरर फाउन्ड भयो, पेज not found error. हेर्नुहोस्, पेज not found किन भन्यो भनेदेखि नि, हेर्नुहोस् है, यसले बाई डिफल्ट ज्याङ्गोले हामीलाई चाहिँ हामीले के गर्यौँ भनेदेखि नि भ्युजमा लगइन रिक्वायर्ड भन्यौँ। लगइन रिक्वायर्ड भन्ने बित्तिकै मेरो ज्याङ्गोले के गर्यो, त्यसो भए लगइनको युजर नेम र पासवर्ड हान्न त भन्यो, ठिक छ। युजर नेम र पासवर्ड हान्नको लागि यो लगइन पेज चाहिन्छ भन्छ ज्याङ्गोले, ठिक छ। हामीले यो चिज केही चिज क्रिएट गरेकै छैनौँ, यो चिज यो युआरएलहरू ज्याङ्गोले दिएको हो, ठिक छ। ज्याङ्गोले प्रोभाइड गरेको युआरएल्स हो यो, मैले दिएको होइन, मैले दिएको होइन। अकाउन्ट्स आउनु पर्यो रे, उसलाई लगइन आउनु पर्यो रे, अनि नेक्स्ट चाहिँ ड्यासबोर्डमा जुन चाहिँ मेरो यो पेज हो। अब हेर्नुहोस्, अब यो काम गर्नको लागि हेर्नुहोस् है, यो काम गर्नको लागि यहाँनिर यो गरेँ, यो गरेँ, यो गरेँ, हेर्नुहोस् है। अब मैले चाहिँ यो मेरो यो यस्तो चिजहरू, यो चिज त मलाई ज्याङ्गोले दिएको हो नि त, ज्याङ्गोले दिएको हो नि त यो युआरएल, अकाउन्ट, लगइन, यो युआरएल। तर मेरो urls.py मा मैले कन्फिगर गरेको छु त यो छैन नि त। urls.py मा हेर्नुहोस् त, कहीँ कतै कन्फिगर गरेको छैन। यहाँनिर हाम्रो सुरुवात के को छ, मेरो बेस एड्रेसबाट स्ल्यास गरिसकेपछि अकाउन्ट्स आयो। अकाउन्ट्स आयो भनेदेखि के गर्नु, म हेर्छु, लेख्छु है। यहाँनिर मेरो ज्याङ्गोले कहीँ कतै अकाउन्ट्स भन्ने दियो भनेदेखि, हेर्नुहोस् त, अकाउन्ट्स भन्ने दियो भनेदेखि मलाई चाहिँ केही चिज चाहियो। यो चिज, यो लगइन केले दिएको हो, ज्याङ्गोले दिएको हो भनेदेखि अकाउन्ट्स भन्ने आयो भने म ज्याङ्गोको इनबिल्ट एप my अथलाई इन्क्लुड गरिदिन्छु। यहाँनिर कन्ट्रोल डी गर्छु, यहाँनिर अकाउन्ट्स है, अकाउन्ट्स आयो भनेदेखि ज्याङ्गोको माई अथको यो चिज चाहियो मलाई। कन्ट्रोल सी गर्छु। ल हेर्नुहोस् त, अकाउन्ट्स देखियो, यहाँनिर देखियो नि त अकाउन्ट्स, अकाउन्ट्स देखियो नि त। अकाउन्ट्स देखियो भने केही युआरएलहरू ज्याङ्गोको हालिदिनु, ज्याङ्गो.कन्ट्रिब जुन अथभित्र छ यो डट युआरएल्स, यसले यसका युआरएल्सहरू इन्क्लुड गराइदिनु। अब मेरो एपभित्र यो युआरएल्स अभाइलेबल छ। अब यो युआरएल्सभित्र के के युआरएल्स अभाइलेबल छ पनि देखाइदिन्छ। हेर्नुहोस् है, इन्टर, म यहाँ लगइन गर्ने बित्तिकै हेर्नुहोस् त, अब के गर्यो, मसँग यहाँनिर लगइन छ नि, लगइन युजर नेम र पासवर्ड हान्न त login.html चाहियो नि, यो छैन अरे, ठिक छ, यो छैन अरे। यो चाहिँ के गर्नु रे, रजिस्ट्रेसनभित्र login.html बनाउनु अरे। टेम्प्लेट डज not exist भन्यो। यो लगइन गर्नको लागि त login.html चाहियो नि, यो छैन अरे, रजिस्ट्रेसनभित्र login.html बनाउनुहोस् भन्यो। अब हेर्नुहोस् है, अब यो कहाँनिर बनाउनु पर्छ भन्ने तपाईँलाई लाग्ला। कम्पलसरी यो टेम्प्लेट्स भन्ने हाम्रो टेम्प्लेट फोल्डर हो, यहाँ नयाँ फोल्डर बनाउने रजिस्ट्रेसन, ठिक छ। यो भित्र नयाँ फाइल बनाउने login.html, यो यस्तै नै हुनुपर्छ, ठिक छ। रियल लाइफमा हामीले यस्तो नगरे पनि अहिलेको लागि यो यस्तै नै हुनुपर्छ, किनकि रजिस्ट्रेसनभित्र login.html खोज्छु म भन्यो के यसले, अघि हामीलाई त्यही भन्यो नि त, रजिस्ट्रेसनभित्र login.html खोज्छु भन्यो, ठिक छ। त्यसो भए मैले टेम्प्लेट्सभित्र रजिस्ट्रेसनभित्र login.html पनि बनाइदिएँ। अब हामीसँग टेम्प्लेट्स पनि छ, ठिक छ। अब हेरौँ, रिफ्रेस गऱ्यो भने हेर्नुहोस् त केही आएन। यहाँ आउनु पर्थ्यो के हो,
लगइन गर्ने अथवा त्यो हुन्छ नि एकाउन्ट र पासवर्ड हाल्ने टाइपको बनाउनु।
हो, यहाँनिर जस्तै यहाँ लगइन गरिसकेपछि म ड्यासबोर्डभित्र छिर्नु अगाडि मलाई चाहिँ यो नेरी नेक्स्ट चाहिँ ड्यासबोर्ड, यहाँ लगइन गरिसकेपछि नेक्स्ट गरिसकेपछि ड्यासबोर्डमा छिर्नुपर्ने हो भनेपछि यो पेजमा मलाई युजर नेम र पासवर्ड हान्ने ठाउँ चाहिन्थ्यो, ठिक छ। अब के गर्ने, सिम्पल छ, सबै चिज ज्याङ्गोले गरिदिन्छ मेरो लागि। हेर्नुहोस् त, अब मैले सिम्पली के गर्ने, यहाँनिर हेर्नुहोस्, यो गरेँ, हेर्नुहोस् है, डक टाइप भइहाल्यो, base.html। मैले हेर्नुहोस् यो यसलाई मैले my एपभित्रको base.html यो गरेको के हो भनेदेखि यो एक स्टेप बाहिर आउनु, एक स्टेप बाहिर आइसकेपछि मेरो यो प्यारलली भयो, यो भित्र छिर्नु, my एपभित्र छिर्नु, अनि base.html लाई एक्सटेन्ड गर्नु। यो बुझ्यो?
सर।
यो राखेन भने के हुन्छ?
त्यो माई एपमा जानै सक्दैन रजिस्ट्रेसनबाट।
My एपमा जानै सक्दैन, यो लगइनले यहीँ यो रजिस्ट्रेसन फोल्डरभित्र खोज्छ माई एपलाई, बुझ्यो होइन? ल, टाइटल ब्लक यो एक्सटेन्ड भइहाल्यो। अब मैले h1 tag राखेँ लगइन पेज भनेर, ठिक छ। यो कन्टेनर किन राखे भनेर अहिले मजाले देखिन्छ। ल, मैले हेर्नुहोस् त, form method equals to post, CSRF token, form dot as underscore p submit login। यो मैले कहीँ कतैबाट पठाएको छु यो फर्मलाई?
छैन सर।
छैन। हामीले पहिला पहिला के गर्थ्यौँ, भ्युजमा गएर यो कहीँ कतै फर्मलाई चाहिँ कन्टेक्स्ट भेरिएबल थ्रु पास गर्थ्यौँ, हो कि होइन?
हो सर।
हो, तर हाम्रो ज्याङ्गोले यो चिज केही गराउनु पर्दैन भन्छ। ज्याङ्गोले सिर्फ म पास गरिदिन्छु, किनकि यो लगइन डट एचटिएमएल त बना, रजिस्ट्रेसनभित्रै बना, मैले भने जसरी बनाइसकेपछि यो भित्र सिम्पली यति लेख, यति लेखे पुग्छ, यति लेखे पुग्छ, म लगइनको युजर नेम र पासवर्ड हान्ने फर्म म पठाइदिन्छु भन्छ। अब हेरौँ, रिफ्रेस गरौँ। रिफ्रेस गर्दाखेरि हेर्नुहोस् त लगइन पेज आयो, ठिक छ। होमले काम गरिरहेछ, कन्ट्याक्टले काम गरिरहेछ, ड्रप डाउनले सबैले काम गरिरहेछ। लगइन गरिसकेपछि लगइन, यो लगइन सक्सेस भयो भने म ड्यासबोर्डभित्र छिर्न पाउनुपर्छ, ठिक छ। ड्यासबोर्डभित्र छिर्न पाउनुपर्छ। यो भित्तामा चेपियो, यो भित्तामा नचेपियोस् भन्नको लागि मैले यो चाहिँ कन्टेनरभित्र राख्थेँ। यो कन्टेनरभित्र राखेपछि यो कहीँ कतै बिचबाट सुरु हुन्छ। रिफ्रेस गऱ्यो भने हेर्नुहोस् त यो भित्र सुरु भयो, ठिक छ। यो लगइन पेजलाई पनि कन्टेनरभित्र राखौँ। कन्ट्रोल एक्स गरेँ, यो h1 होइन, यो h2 बनाइदिन्छु, यो h2 बनाइदिन्छु, अलि सानो आओस्, अलि राम्रो देखियोस्। ल हेर्नुहोस् लगइन पेज, ठिक छ। लगइन पेज भन्दा पनि login to enter in dashboard, enter to dashboard, enter to dashboard, dashboard। ल लगइन टु इन्टर मात्रै भनौँ, यो अलि राम्रो सुनिएन, लगइन टु इन्टर मात्रै भनौँ। ल ल हेरौँ, रिफ्रेस गरौँ, लगइन टु इन्टर भन्यो। अब लगइन गर्ने युजर नेम र पासवर्ड छ त मसँग? हेर्नुहोस् त, छैन।
छैन।
त्यस भए युजर नेम र पासवर्ड क्रिएट गरौँ। हामीसँग एउटा अप्सन छ, के अप्सन होला?
हाम्रो जुन सुपर युजरको त्यो थियो युजर नेम पासवर्ड त्यहाँ नै।
सुपर युजर, हामीले सुपर युजर पनि बनाएको छैनौँ नि त, हो कि होइन? त्यही भएर सुपर युजर बनाऊ पहिला। सुपर युजर बनाउनको लागि हामीले के गर्ने हो भाइ?
सुरुमा माइग्रेसन गर्नुपर्ने हो, त्यसपछि create super user.
Create super user.
Sir यो हाम्रो ड्यासबोर्ड छ नि, त्यसमा लगइन हुने र यो हाम्रो एडमिन हुन्छ नि, यो साइटमा लगइन हुने छुट्टै हुनुपर्छ कि एउटै?
हजुर, छुट्टै हुनुपर्छ। म भन्छु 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 हो, म भन्छु है।
छुट्टै। ए ओके।
क्रिएट सुपर युजर गरेँ मैले, युजर नेम धीरज दिएँ, इमेल अहिले म dhiraj@gmail गर्छु अथवा म मेरो ओरिजिनलै राख्छु pyakurel@gmail.com। Password पनि मैले धीरज नै राखेँ, पासवर्ड धीरज नै राखेँ। अब ल सुपर युजर क्रिएटेड सक्सेसफुल्ली भन्यो। म अब रन सर्भर गराउँछु। हेर्नुहोस् है, रन सर्भर गराएपछि म एडमिनमा जान्छु। यहाँनिर गएपछि एडमिनमा गएँ। हेर्नुहोस् है, अब मेरो युजर नेम मेरो के छ? धीरज छ। पासवर्ड पनि मेरो धीरज छ। लगइन गरेँ मैले। लगइन गरेपछि हेर्नुहोस् त यहाँ युजर्स भन्ने आएको छ। यो युजर्सभित्र यहाँनिर छ भने स्टाफ स्ट्याटस हेर्नुहोस्, स्टाफ स्ट्याटस भनेको यो चाहिँ सुपर युजर लगइन गर्न पाउँछ कि पाउँदैन भनेको हो। सुपर युजर छ। अब म नर्मल युजर क्रिएट गर्छु। हेर्नुहोस् यहाँनिर एड युजर यहाँबाट गरे पनि हुन्छ, यहाँबाट गरे पनि हुन्छ, जहाँसुकैबाट गरे पनि हुन्छ। यहाँ एड युजर गरेँ, युजर नेम म यसपालि दिपेश दिन्छु। हेर्नुहोस् है, पासवर्ड चाहिँ अब मैले अहिलेको जस्तो यहाँ कन्सोलबाट बाइपास गरे जस्तो यहाँ गर्न मिल्दैन, यो क्राइटेरिया फुलफिल गर्नुपर्छ। त्यही भएर म पासवर्ड चाहिँ कपी गर्छु सो that सम्झिनलाई सजिलो होस्। हेलो वर्ल्ड @123 गरेँ मैले, ठिक छ। सो that मेरो सबै कन्डिसन्सहरू सेटिस्फाई गरोस् पासवर्डले। पेस्ट गर्छु, यहाँनिर पेस्ट गरेँ मैले, सेभ गरेँ। हेर्नुहोस् है, अब यहाँ first name, last name, email, यो मलाई अहिले केही चाहिएन। यो चिज पर्मिसनहरू म तपाईँलाई पछि सिकाउँछु म। यो भनेको चाहिँ ड्यासबोर्डमा दिपेशले चाहिँ यो ड्यासबोर्डमा गएर चाहिँ के के काम गर्न पाइन्छ भनेर मैले चाहिँ दिपेशलाई एक्सेस दिन पाउँछु क्या, किनभनेदेखि म सुपर युजर हो, दिपेश त के हो, युजर मात्रै हो, ठिक छ। दिपेश के हो, युजर मात्रै हो। अब यहाँनिर युजर्समा आयो भने हेर्नुहोस् त, दिपेशमा चाहिँ स्टाफ स्ट्याटसमा रङ छ भनेको चाहिँ सुपर एडमिन होइन, दिपेश युजर त हो, ऊ ड्यासबोर्डभित्र छिर्न पाउनुपर्छ तर उसको आफ्नै ड्यासबोर्डभित्र। तर म के हो, सुपर युजर हो, म यो भित्र छिर्न पाउँछु, सुपर एडमिनको ड्यासबोर्डभित्र छिर्न पाउँछु। तर म के चाहिँ होइन भनेदेखि म दिपेशको भित्र चाहिँ छिर्न पाउँदिनँ, ठिक छ। हो, म के के कोडबाट के के लेख्न पाउँछु, दिपेशले के के एड गर्यो, के कसलाई डिलिट गर्यो, के काम गर्यो भनेदेखि दिपेशको ट्र्याक गर्न सक्छु म सुपर युजरले, तर म दिपेश चाहिँ होइन फेरि, ठिक छ। अब म मेरो युजर दिपेश, पासवर्ड के छ, hello@123, यहाँनिर कपी गरेर राखेको छु। अब हेर्नुहोस् है, म यहाँबाट लगआउट गरिदिन्छु। किन लगआउट गरेको अहिले बुझ्नुहुन्छ। यहाँबाट लगआउट गरिदिन्छु, म यहाँनिर जान्छु, दिपेश भनेर मैले राखेँ, ठिक छ। अब यहाँनिर यो कपी गरेँ मैले पासवर्ड, यहाँनिर पासवर्ड हानेँ, लगइन गरेँ भने हेर्नुहोस् त, CSRF token from post incorrect भन्यो। हाम्रो CSRF token missing भयो मेरो पेजमा। CSRF token छ त? CSRF token ठिकै छ हैन? है, म यहाँ कन्ट्रोल C गर्छु, CLS python manage.py run server गरेँ, यो मेरो इन्टर भयो। अब म चाहिँ यहाँनिर जान्छु, लगइन पेजमा गऱ्यो भने यहाँनिर यहाँ मैले यस्तो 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 दियो भने युजर नेम र पासवर्ड मिलेन भन्छ। यहाँनिर दिपेश गरेँ, ठिक छ। अनि यहाँनिर कपी गरेर यहाँनिर पेस्ट गर्छु भनेदेखि यहाँनिर okay, hello world, welcome to the dashboard, यहाँनिर देखियो।
Yes sir.
यहाँनिर देखियो है। अब यो नदेखेको भए हेर्नुहोस् है, यहाँनिर हाम्रो युजर नेम पासवर्ड बिग्रेको भए यो मेरो आउँदैन थियो। अब हेर्नुहोस् है, रमाइलो चिज के छ, दिपेश भन्ने त मेरो युजर हो कि होइन?
हो।
हो। युजर हो भन्ने बित्तिकै युजर लगइन भयो कि भएन भन्नुहोस् त?
भयो।
भयो। लगइन हुने बित्तिकै सेसन क्रिएट भयो कि भएन?
भयो।
भयो। यदि मेरो सेसन क्रिएट भएको छ भनेदेखि स्ल्यास एडमिन गर्ने बित्तिकै मेरो लगइनमा मेरो एडमिन पेज खुल्नु पऱ्यो कि परेन आफै?
खुल्नु पर्यो।
पर्यो। बट दिपेशलाई एक्सेस छ सुपर युजरको?
छैन।
छैन। छैन भनेपछि यसले के एरर थ्रो गर्नु पऱ्यो कि परेन?
पर्यो।
पर्यो। हेर्नुहोस् त, you are unauthenticated as Dipesh but you are authorized to access this page, would you like to log in to a different account भन्यो, ठिक छ। अब यो दिपेशले त एक्सेस गर्न पाएन, तर धीरजले एक्सेस गर्न पायो कि पाएन त? पायो नि त। यो पेज हेर्नुहोस् है, लगइन भयो, ठिक छ। अब यो लगइन भयो नि। अब हेर्नुहोस्, म यो लगआउट गरिदिन्छु, ठिक छ। यहाँनिर लगआउट भयो। अब म ड्यासबोर्डमा जान्छु, हेर्नुहोस् है, ड्यासबोर्डमा जान्छु, लगइन गरेँ मैले। अब म धीरजले लगइन गर्छु, धीरजले लगइन गर्छु। म सुपर युजर हो, सुपर युजर हो भनेपछि म युजर हो कि होइन?
हो।
हो नि त, युजर पनि हो नि त म। भनेपछि लगइन गरेँ भने हेर्नुहोस् त, welcome to the dashboard, ठिक छ। म के थ्रु लगइन छु? धीरज थ्रु लगइन छु नि। भनेपछि म यहाँनिर एडमिन गरेँ भने के आउनुपर्छ?
अब चाहिँ नर्मल आउनुपर्छ।
एडमिन ड्यासबोर्ड आउनु।
ओके, ड्यासबोर्ड आयो?
आयो।
आयो है। अब हेर्नुहोस्, अर्को चिज पनि म बताइदिन्छु।
यो धीरज लगइन हो कि होइन?
हो।
यो पनि धीरज लगइन हो नि त।
हो।
मैले यहाँबाट लगआउट गर्नु भनेको यहाँ लगआउट हो कि होइन?
हो।
हो, अभियसली हो, किनकि म त एउटै युजर हो नि त। एउटै युजरको एउटा सेसन हुन्छ कि मल्टिपल सेसन हुन्छ?
एउटै सेसन।
एउटै सेसन हुन्छ भनेपछि मैले यहाँ लगआउट गर्ने बित्तिकै मेरो यो सेसन एन्ड हुनुपर्छ। रिफ्रेस गरौँ, हेर्नुहोस् त, लगइन पेजमा गयो, ठिक छ?
Yes sir.
अब म यहाँ लगइन हुन्छु, यहाँनिर म यहाँ लगइन हुन्छु, यहाँनिर लगइन भएँ, यहाँनिर लगइन हुन्छु भनेदेखि म यहाँ अटोमेटिकल्ली लगइन हो कि होइन?
हो।
सेसन क्रिएट भयो नि त, होइन र? हेर्नुहोस् त।
Yes sir, yes sir.
Session create भएको छ है। यो हामीले सेसन त्यही भएर इम्पोर्टेन्ट छ भनेको। यो बुझ्यो?
सर, अनि सर, यता एडमिनिस्ट्रेसनमा चाहिँ धीरज अनि यता चाहिँ दिपेश एउटै टाइममा हुन सक्छ अब?
सक्दैन अब है। किन? सेसन केले ह्यान्डल गर्ने हो? ब्राउजरले ह्यान्डल गर्ने हो। ब्राउजरले। यहाँ धीरज लगइन हुने बित्तिकै यहाँ दिपेशलाई लगइन गर्नै दिँदैन। यहाँ दिपेश लगइन हुने बित्तिकै म के हुन्छ, यहाँनिर दिपेश लगइन छ, यहाँ धीरज एडमिनमा धीरज आयो भने म अटोमेटिकली फेरि यहाँनिर धीरज एज अ धीरज लगइन हुन्छु क्या।
Okay sir.
Okay है। ल, अब यहाँनिर हेर्नुहोस् है, welcome to the dashboard त भयो। अब मलाई त यस्तो लगआउट त यहाँनिर नि चाहियो नि त, चाहियो कि चाहिएन?
चाहियो।
चाहियो, ठिक छ। अब म त्यसको लागि काम गर्छु। यहाँनिर हेर्नुहोस् त, अब मैले लगआउट गर्नको लागि यो मेरो ड्यासबोर्डको भयो, ठिक छ। यो म you should be able to यो पनि गऱ्यौँ हामीले लगआउट भ्युजको लागि। अब हेर्नुहोस् त, क्रिएट लगआउट इन ड्यासबोर्ड। मैले सिम्पली के गरेर राखेँ, यो फर्मभित्र फर्म एक्सनमा यो कहाँ हो, लगआउट इन ड्यासबोर्ड, ठिक छ। अब हेर्नुहोस् है, सुरुमा मलाई चाहिँ मेरो ड्यासबोर्डभित्र के चाहियो, यो फर्म चाहियो, अरू केही गर्नु परेन, अरू केही गर्नु परेन। सिम्पली यो फर्म कसले दिएको हो, मलाई ज्याङ्गोले दिएको हो। म ड्यासबोर्डभित्र गएँ, ठिक छ। यहाँनिर म सिम्पली के राखिदिन्छु, ड्यासबोर्ड। यो लगआउट भनेर मैले त के गरी लगआउट हुन्छु, म त यो ड्यासबोर्ड अन भएपछि भित्र छिरिसकेपछि लगआउट देख्नु पऱ्यो नि, हो कि होइन? हेर्नुहोस् त, यहाँनिर कहीँ कतै छैन। म यहाँनिर धीरज यहाँनिर दिन्छु, धीरज, यहाँ लगइन गरेँ। अब बल्ल लगआउट देखिनु पऱ्यो, ठिक छ। यहाँनिर लगआउट देखेँ भने हेर्नुहोस् त, मलाई ज्याङ्गोको पेजमा लगआउट गरिदियो। यो ज्याङ्गोको एडमिन हो नि त, यस्तो पेज दियो, मलाई यस्तो पेज चाहिँदैन। हेर्नुहोस्, अब यो युआरएल कहाँनिरबाट आयो सर भन्ने लाग्ला। यो युआरएल यहाँनिरबाट आएको हो। जस्तै urls.py मा हामीले हेर्नुहोस् त, ज्याङ्गो कन्ट्रिभ यो अकाउन्ट हान्यो भने के के युआरएल दिएको छ, यहाँबाट आएको। यहाँनिर हेर्नुहोस् त, यो म यहाँनिर जान्छु 127/accounts। हेर्नुहोस् त, अकाउन्ट्सभित्र हेर्नुहोस् यसले के के दिएको छ, युआरएल अकाउन्ट्स, लगइन हामीले काम गर्यो, लगआउट दिएको रहेछ, पासवर्ड चेन्ज दिएको रहेछ, पासवर्ड चेन्ज डन दिएको रहेछ, पासवर्ड रिसेट दिएको रहेछ, पासवर्ड रिसेट यो टोकनको लागि काम गर्ने रहेछ। अनि रिसेट, जस्तै पासवर्ड रिसेट गर्दा इमेलमा टोकन पठाउनु पर्ला अथवा तपाईँको मोबाइलमा ओटिपी आउनु पर्ला, केही त गर्नु पर्ला नि त। ती काम गर्नको लागि यो चिज दिया हो। यति चाहिँ यो अकाउन्ट्स योसम्म हामीले बनाएको भयो, ठिक छ, योसम्म हामीले बनाएको भयो। यो चाहिँ के हो त, मलाई चाहिँ ज्याङ्गोको अथले दिएको युआरएल्सहरू। अब यसमध्ये यो लगआउटको काम गऱ्यौँ हामीले, ठिक छ। अब हेर्नुहोस्, मलाई चाहिँ यो लगआउट गर्दाखेरि मलाई यो लगआउट पेज चाहिएन, मलाई चाहिँ मेरो आफ्नै लगआउट पेज चाहियो, ठिक छ।
आफ्नै लगआउट पेज, यो त मान्छेलाई थाहा हुन्छ नि त, यो ज्याङ्गो युज गरेर रहेछ भनेर। कसैलाई पनि हामीले भित्र के युज गरेर छौँ थाहा दिनु भएन नि त, हो कि होइन? त्यसको लागि म के गर्छु, म आफ्नै लगआउट पेज बनाउँछु, ठिक छ? आफ्नै लगआउट पेज बनाउँछु, बुझ्यो?
Yes sir.
त्योभन्दा पहिला हेर्नुहोस् है, यहाँनिर हेर्नुहोस्, जस्तै म होममा गएँ, लगइन गरेँ, यहाँनिर लगइन थिचेँ भने यहाँ लगइन थिचेँ भने ओके मिलेन, ओके यहाँ लगआउट थिच्ने बित्तिकै यस्तो पेजमा जानु भएन नि त, या त म होममा जानु पर्यो या त म फेरि केमा जानु पर्यो, लगइन पेजमा जानु पर्यो, हो?
Yes sir.
हो है। यहाँ लगइन अगेन त छ, तर म आफ्नै पेजमा जानु पर्यो। अनि यो डाइरेक्ट लगआउट गर्नु पनि राम्रो चिज होइन। यो लगआउट थिचिसकेपछि यहाँनिर केही प्रम्प्ट आओस्, do you want to log out भनेर प्रम्प्ट आओस्। कहिलेकाहीँ त झुकिएर पनि लगआउट थिचिन्छ नि त, हो कि होइन? झुकिएर थिच्दाखेरि मेरो लगआउट नहोस् क्या, त्यस्तो चाहन्छु भने म के गर्छु, म लगआउट डट एचटिएमएल पहिला यो लगआउट रिडाइरेक्ट युआरएल, यो भनेको के हो भनेदेखि लगआउट गरिसकेपछि यहाँनिर लगआउट गरिसकेपछि यहाँनिर लगआउट गरिसकेपछि कहाँनिर जाने, म यो युआरएलमा जानु भएन क्या, यो युआरएलमा जानु भएन, म चाहिँ केमा जानु पर्यो, सेटिङ्समा जान्छु, म लगआउट युआरएल्स डिफाइन गर्छु, यहाँनिर कहीँ कतै लास्टमा गरिदिए हुन्छ। यहाँ लगआउट रिडाइरेक्ट युआरएल चाहिँ म लगइनमा पठाउँछु, ठिक छ। यो नाम कहाँबाट आयो, युआरएल्स डट पाईबाट आयो, युआरएल्स डट पाई, हो कि न? यहाँनिर छ लगइन नाम गरेको, यहाँ नाम मैले देखाएँ नि अघि, ल लगइन नाम लगइन गरेँ, धीरज धीरज गरेँ, लगइन गरेँ, लगआउट गरेँ भने हेर्नुहोस् त लगइन पेजमा गयो, ठिक छ। बुझ्यो यहाँसम्म?
Yes sir.
अब मलाई चाहिँ do you want to log out पनि चाहियो, यो त हुँदै भएन, ठिक छ। यो गर्नको लागि हेर्नुहोस् एड कन्फर्म लगआउटमा चाहिँ ड्यासबोर्डमा म यो फर्ममा चाहिँ अनसबमिट, कुनै पनि फर्म चाहिँ सबमिट गर्नुभन्दा पहिला अनसबमिटमा चाहिँ कन्फर्म लगआउट भन्ने मेरो जाभास्क्रिप्टको फङ्सन कल गरेको हो। यो ड्यासबोर्डमा फर्म यहाँनिर पेस्ट अनसबमिट गरेको, अनसबमिट भनेको सबमिट बटन थिचेपछि जाभास्क्रिप्टको यो फङ्सन कल होस् रे, ठिक छ। यो फङ्सन कल होस्, यो फङ्सन हामीले बनाएकै छैनौँ। म यहाँ स्क्रिप्ट ट्याग्समा यो फङ्सन लेख्छु। स्क्रिप्ट ट्यागभित्र जाभास्क्रिप्टका कोड लेख्न पाइन्छ, यो जाभास्क्रिप्टका कोडहरू हो है।
Yes sir.
ल स्क्रिप्ट, ठिक छ, स्क्रिप्ट। ल जहिले पनि स्क्रिप्टलाई तल लेख्ने है, सिएसएसलाई माथि लोड गर्ने, जहिले पनि लोड गर्दा सिएसएस माथि लोड गर्ने, जाभास्क्रिप्ट तल लेख्ने। Do you want to really log out भने यो लगआउट भयो, ठिक छ। ल यो बुझ्यो, हेर्नुहोस् त। ल अब हेरौँ त, लगइन गरेँ, यहाँनिर धीरज गरेँ, यहाँनिर धीरज गरेँ, लगइन गर्ने बित्तिकै लगआउट थिचेँ भने do you want to log out भनेर यहाँनिर केही आओस्, लगआउट थिच्ने बित्तिकै सिएसआरएफ टोकन मिसिङ भन्यो, सिएसआरएफ टोकन मिसिङ, सिएसआरएफ हाम्रो टोकन मिसिङ छ र कहीँ कतै
त्यहाँ टाइपमा उ भइरहेको थियो सर।
यहाँनिर कहीँ कतै मेरो फर्म क्लोज भएन जस्तो लाग्यो। ओके, यहाँनिर यस्तो हुनुपर्थ्यो, ठिक छ।
Yes sir.
ल सेभ गरेँ। ल अघि हेर्नुहोस् नेम इक्वल्स टु लगइन, हामीले ड्यासबोर्डमा के गरेको थियो, लगआउट युआरएल लगइन गरेको थियो नि, यो नाम ल्यायो है, नझुक्किनु होला। ल इन्टर गरेँ, लगइन गर्ने बित्तिकै हेर्नुहोस् त धीरज गरेँ, यहाँनिर धीरज गरेँ, लगइन गर्ने बित्तिकै ओके यो मेरो ड्यासबोर्ड खुल्यो। अब मेरो चाहिँ लगआउट गर्ने बित्तिकै हेर्नुहोस् त, do you really want to log out, हेर्नुहोस् यो राम्रो भयो नि त, हो कि होइन? ओके गर्ने बित्तिकै लगइनमा छ, फेरि लगइन गर भन्यो। हाम्रो लगआउट युआरएल के छ, हाम्रो लगइन पेज छ, बुझ्यो? भाइबर खुल्यो फेरि।
Yes sir.
अरे ल ल यो खुल्यो भनेदेखि अब हामी जाउँ फर्दर अगाडि। लगआउटका काम पनि गऱ्यौँ। अब हामी के गरौँ, साइन अप गर्नु पर्यो, हो कि होइन? हाम्रो साइन अपका गर्नु पर्यो नि त। अब साइन अप गर्नको लागि के गर्नु पर्यो, टेम्प्लेट्सभित्र my अथभित्र साइन अप। यो साइन अप मैले कहाँ चाहिँ गरिनँ, यहाँनिर गरिनँ, किनभनेदेखि मेरो रजिस्ट्रेसनभित्र लगइन लगआउट यसले दिएको मात्रै गर्छु म। साइन अप चाहिँ मेरो आफ्नो कोड लेख्ने हो, त्यही भएर म my अथ my एपभित्र लेखिनँ, किनभनेदेखि my एपभित्र मेरो यो पेजेसहरू छ, म यो पेजेससँग मिसाउन चाहन्न लगइनको पेजहरू, त्यही भएर my अथभित्र लेखेँ। My अथभित्र न्यू फाइल बनाएँ signup.html, ठिक छ, signup.html। यहाँनिर पछि तपाईँले my अथमा पासवर्ड रिसेटका कन्फर्म, मेल कन्फर्म यस्ता चिजहरू जुन चिज चाहिँ अथेन्टिकेसनमा युज हुन्छ ती सबै my अथभित्र लेख्नुहुन्छ, ठिक छ। ल साइन अप मैले टेम्प्लेट्सभित्र my अथभित्र signup.html बनाएँ। अब हेर्नुहोस् है, म यो कोडलाई कपी गर्छु अनि म तपाईँहरूलाई बुझाइदिन्छु। आज म अलि सन्चो सन्चो छैन क्या, त्यही भएर कोड लेख्नलाई त्यस्तो जाँगर छैन, नत्र म लेखिदिन्थेँ। ल ल साइन अप भने H2 भइहाल्यो। फर्म मेथड चाहिँ post, CSRF token, form dot as underscore p, button type sign up, already have an account, यो छ भनेदेखि लगइन गर, ठिक छ। यहाँनिर मैले केही गरेको छैन, ठिक छ, यहाँनिर केही गरेको छैन, मैले भ्युज पनि लेखेको छैन। अब म हेर्नुहोस् है, यहाँनिर हेर्नुभयो भनेदेखि जस्तै अघि मलाई लगइन भन्ने लगइनको फङ्सनालिटी ज्याङ्गोले दिएको थियो र मैले यो डाइरेक्टली युज गरेँ, यो युज गरेँ, ठिक छ, फर्म एज पी। तर मलाई साइन अप भन्ने ज्याङ्गोले डाइरेक्ट दिएको होइन, त्यही भएर त मैले माई अथभित्र मेरो फोल्डरभित्र राखेको हो नि त, नत्र ज्याङ्गोले भनेको फोल्डरभित्र राख्नु पर्थ्यो। मेरो फोल्डर राखेको छु भने म भ्युज पनि म आफै लेख्नुपर्छ, ठिक छ। भ्युजमा म अब यहाँ साइन अपको लागि भ्युज लेख्छु, ठिक छ। म कपी नै गर्छु ल आजलाई,
हुन्छ सर।
म बुझाइदिन्छु, बुझाउन त। ल ल हेर्नुहोस् है, ल यहाँनिर मिलाउन सजिलो होस् भनेर डिफाइन्ड साइन अप। हेर्नुहोस् है, मैले के गरेँ भनेदेखि युजर क्रिएसन गर्नको लागि चाहिँ हेर्नुहोस् है, युजर क्रिएसन गर्नको लागि चाहिँ म चाहिँ user name, enter your user name, enter your password भन्ने चिज चाहिँ ब्याकएन्डबाट तान्न चाहन्छु। हामीसँग पहिले फर्म अभाइलेबल छ नि त, तपाईँलाई थाहा छ कि छैन? अघि मैले युजर क्रिएट गर्दा फर्स्ट नेम लास्ट नेम दिएको थिएँ नि, हो त्यही फर्मलाई चाहिँ मैले तान्न खोजेँ जुन चाहिँ हाम्रो ज्याङ्गो कन्ट्रीभित्र अथभित्र फर्म्सभित्र युजर क्रिएसन फर्मभित्र छ। यसलाई मैले तानेँ, ठिक छ। अनि अथभित्र लगइन भन्ने पनि छ, यो लगइन भन्ने युआरएल अघि मैले देखाइसकेँ। यदि रिक्वेस्ट डट मेथड चाहिँ पोस्ट हो भनेदेखि, हेर्नुहोस् है, पोस्ट हो भनेदेखि फर्म चाहिँ मेरो के हो त, युजर क्रिएसन फर्म हो। हेर्नुहोस्, Form equals to user creation form। यो भनेको के हो भनेदेखि यदि फर्मबाट चाहिँ हेर्नुहोस्, यदि रिक्वेस्ट गरेको मेथड चाहिँ पोस्ट रिक्वेस्ट छ भनेदेखि फर्म भन्ने भेरिएबलमा के होल्ड गर्नु? युजर क्रिएसन फर्मलाई होल्ड गर्नु, ठिक छ? यो फर्म भन्ने भेरिएबलमा, ठिक छ? यदि फर्म चाहिँ मेरो भ्यालिड छ भनेदेखि, हेर्नुहोस् यहाँनिर, यदि फर्म चाहिँ भ्यालिड छ भनेदेखि युजरको फर्मलाई सेभ गरिदिनु, ठिक छ? युजरको फर्मलाई सेभ गरिदिनु। युजरको फर्मलाई सेभ गरिसकेपछि रिटर्न रिडाइरेक्ट युआरएल। यो भनेको चाहिँ के हो भनेदेखि फर्मलाई सेभ गरिसकेपछि फेरि लगइन माग्नु भने हो, ठिक छ? युजरको साइन अप गरिसक्यो, साइन अप गरिसकेपछि लगइन माग भने हो, ठिक छ? एल्स लगइन के अरे यो हाम्रो चाहिँ युजर सेभ भएन भनेदेखि के गर्नु? फर्म इक्वल्स टु खाली फर्म देखाइदिनु, ठिक छ? रिटर्न एल्स रिटर्न यो साइन अप डट एचटिएमएल। यो बुझ्यो?
Yes sir.
बुझ्यो है। म यो चिज यहाँनिर लगइन रिक्वेस्ट युजर गर्नुभयो भने यो चाहिँ के हुन्छ भनेदेखि साइन अप गर्ने बित्तिकै अटोमेटिकल्ली लगइन भइदिन्छ क्या। हामीलाई त्यो चाहिएन नि त, हामीलाई त साइन अप गरिसकेपछि फेरि लगइन गर्नु पर्यो। यो चिज मैले नोटमा चाहिँ लेखिरहेको छु, तैपनि म यहाँ चाहिँ लेख्दिनँ है त। साइन अप गर्नु पर्यो। साइन अप गरिसकेपछि रिक्वेस्ट मेथड चाहिँ पोस्ट हो भने फर्म चाहिँ युजर क्रिएसन फर्म जुन चाहिँ हामीले इम्पोर्ट गरेको छौँ, यो युजर क्रिएसन फर्मको फर्स्ट प्यारामिटर request dot post हो, ठिक छ? रिक्वेस्ट फर्म चाहिँ भ्यालिड छ भने फर्मलाई सेभ गरिदिनु र लगइनमा लगेर राखिदिनु। होइन भनेदेखि फर्म नै भ्यालिड छैन अथवा रिक्वेस्ट डट मेथड पोस्ट होइन, गेट मेथड रहेछ भने युजर क्रिएसन फर्म मात्रै देखाइदिनु, खाली फर्म देखाइदिनु, ठिक छ? ल, यो चिज हामीले गऱ्यौँ। अब यो चिज गरिसकेपछि युआरएल हामीले लेखेकै छैनौँ, ठिक छ? युआरएल हामीले एप लेभल युआरएल बनाएको छैन नि त, एप लेभल युआरएल बनाएको छैन। माई अथमा हामी माई अथमा नयाँ न्यू फाइल गरौँ, urls.py, urls.py यहाँ म पेस्ट गरिदिन्छु। ल, ल भ्युज, ओके हेर्नुहोस् है, भ्युज हामीले फ्रम डट इम्पोर्ट भ्युज भन्यो, भ्युज डट साइन अप गऱ्यो। हामीले भ्युज त कहाँ लेख्यौँ? अघिको मा लेखेछौँ नि त, यहाँनिर लेखेछौँ है। ल, यसलाई म कट गरिदिन्छु। यहीँ लेखेर यही भ्युज इम्पोर्ट गरे पनि हुन्छ, केही फरक पर्दैन, तैपनि म मेसअप गर्न चाहन्न, म यसको भ्युज यहीँनिर लेख्छु। ल ठिक छ, यसको भ्युज यहीँ भयो, यसको युआरएल्स यहीँ भयो, यहीबाट भ्युज तान्यो, भ्युजको साइन अप भयो, साइन अप। योसम्म बुझ्यो?
Yes sir.
बुझ्यो। अब गर्नुपर्ने काम के हो? के होला? यसलाई हामीले एप लेभल के अरे प्रोजेक्ट लेभल युआरएल्समा डिफाइन गऱ्यौँ? छैन नि। ए यहाँनिर इन्क्लुड my app होइन नि, my auth dot URLs, ठिक छ? हेर्नुहोस् त, my अथ डट युआरएल्स। अब यहाँ अकाउन्ट्स आयो भनेको छ होइन, अब यो अकाउन्ट्स आए पनि हुन्छ, अरू केही आए पनि हुन्छ। ल अहिलेको लागि अकाउन्ट्स नै गरिदिउँ। ल अकाउन्ट्स आयो भने माई अथको युआरएल नै लोड हो, यो ज्याङ्गोले दिएको युआरएल पनि लोड होस् भने हो, ठिक छ। ल अब हामीले अघि लगआउट युआरएल त इन्टर गऱ्यौँ। हेर्नुहोस् है, मैले भन्न खोजेको जस्तै यहाँनिर लगइन गऱ्यौँ, यहाँनिर लगइन गऱ्यौँ, यहाँनिर लगइन गरेपछि यहाँनिर हाम्रो जुन पेजमा जाने हो, जस्तै यहाँनिर धीरज धीरज, हेर्नुहोस् है, यो मेरो ड्यासबोर्डमा कसरी छिर्यो भने नि, ड्यासबोर्डमा कसरी छिर्यो भनेदेखि म यहाँ लगइन गर्ने बित्तिकै मैले पहिले ड्यासबोर्डमा जानु भने हो नि त, ठिक छ। अब साइन अप गर्दाखेरि जस्तै यहाँनिर sign up for new user गरेँ मैले, यहाँ sign up for new user गरेँ, ठिक छ। ल sign up for new user गरिदिइहालौँ, नरोकौँ। म न्यापबारमा गएँ, कति सजिलो छ हेर्नुहोस्। न्यापबारमा गएँ, लगइन पछाडि साइन अप, यहाँनिर मेरो नाम के छ, साइन अप नै होला, मेरो urls.py मा साइन अप नै छ। ओके, साइन अप गऱ्यो भने यहाँ रिफ्रेस गरौँ है। ल यो मिलेर आएन, ठिकै छ, छोडिदिनुहोस्। साइन अप गऱ्यो भने ल यो साइन अप चाहिँ उसमा राख्थ्यौँ न त, ड्रप डाउनमा। मेरो न्यापबार यो हटाइदिन्छु, युजर एग्रिमेन्ट डी गर्छु, यहाँनिर साइन अप गरेँ, यहाँनिर साइन अप, मेरो ड्रप डाउनभित्र साइन अप छ, साइन अप सेभ गरेँ मैले। अब यहाँ रिफ्रेस हेर्नुहोस् है। अब मैले अघि लगइन गर्दाखेरि हेर्नुहोस् यहाँनिर लगइन थिचेँ भनेदेखि यहाँनिर लगइन सक्सेस भइसकेपछि कहाँ जानु भन्यो, नेक्स्ट इक्वल्स टु ड्यासबोर्ड भन्यो, ड्यासबोर्ड भन्यो। तर यहाँनिर हामीले साइन अप थिच्यौँ भने साइन अप पेज त आयो, तर यहाँनिर कहाँनिर जानु साइन अप गरिसकेपछि छ र यहाँ केही
छैन।
छैन। छैन भनेदेखि के गर्नु, काहीँ जाने ठाउँ त देखाइदिनु पर्यो नि त ज्याङ्गोलाई।
लगइनमा
लगइन युआरएल, लगइन रिडाइरेक्ट URL यसको लागि डिफाइन गरिएको। सेटिङ्समा जाउँ, यहाँनिर ल लगइन रिडाइरेक्ट युआरएल ड्यासबोर्डमा जाउँ, अथवा लगइन साइन अप गरिसकेपछि ड्यासबोर्डमा छिर्न खोज्छ, ड्यासबोर्डमा छिर्न खोजेपछि लगइन माग्छ, हो कि होइन?
Yes sir.
ल लगइन गरेँ, लगइन गर्दाखेरि धीरज धीरज यो काम गरिरहेछ, लगइन भयो, ओके, लगआउट भयो, ओके। ड्रप डाउनमा साइन अप गरेँ, साइन अपमा हेर्नुहोस् त युजर नेम पासवर्ड यो मागिसकेको छ, यो भइसकेको छ। यो कसरी भयो हाम्रो साइन अप डट एचटिएमएलमा हेरौँ त, टेम्प्लेट्सभित्र my अथभित्र साइन अप डट एचटिएमएलमा हेर्नुहोस् त, form sign up form method equals to यो फर्म कहाँबाट आयो, यो फर्म मेरो भ्युजबाट आयो, भ्युजबाट, भ्युज कहाँको भ्युज, मेरो यहाँको भ्युज, साइन अपकै भ्युज यो। अनि फर्म कसरी, मैले फर्म कसरी फालेँ हेर्नुहोस् त, मैले यहाँनिर ज्याङ्गोको युजर क्रिएसन फर्मलाई इम्पोर्ट गरेँ, मैले फ्रन्ट एन्डमा फालेँ। यो कहाँ फालेँ, साइन अप डट एचटिएमएलमा फालेँ, साइन अप डट एचटिएमएलबाट तानेँ, जुन चिज भ्युजबाट फालेको थिएँ यो चिज मैले यहाँबाट तानेँ। भ्युजमा हेर्नुहोस्, यदि युजर क्रिएसन फर्म चाहिँ भ्यालिड छ भने फर्म डट सेभ, अनि सेभ गरेपछि फेरि लगइन पेजमा जा, होइन भने खाली पेज देखा। बुझ्यो फ्लो? बुझ्यो फ्लो?
Yes sir.
Flow बुझ्यो है। ल त्यस भए यहाँ साइन अप गरौँ। साइन अपमा हेर्नुहोस् त, युजर नेम भास्कर, पासवर्डमा हाम्रो यहाँ पासवर्ड सेभ भएको छैन, एउटा नरहेछ पासवर्ड, मलाई hello world at 123 copy गरेँ। ल पासवर्ड मैले यो राखेँ, कन्फर्म पासवर्ड यो राखेँ, साइन अप गरेँ। ल साइन अप गरेपछि कहाँ पठाएको मैले, लगइनमा पठाएको भास्कर, अनि यहाँ मैले पेस्ट गरेँ भने लगइन। यो कसको पेज हो यो? थाहा छ?
ल, यो भास्करको पेज यति पनि बुझिएन त, यो भास्करको पेज है। ल, अब हेर्नुहोस् त, एडमिनमा जाउँ हामी, एडमिनमा जाउँ। यहाँ मेरो म भास्करलाई त पर्मिसन छैन, यहाँ लगइन गर्ने हो भने यहाँ युजर्स पेजमा भास्कर आउनु पर्यो। हेर्नुहोस् त, भास्करमा स्टाफ स्ट्याटस छैन, के पनि छैन। बुझ्यो
Yes sir.
है? अब हेर्नुहोस् है, युजर क्रिएसन फर्मबाट अब जस्तै युजर क्रिएसन फर्म गर्दाखेरि त हाम्रो के के मात्र आएको छ भनेदेखि अहिले युजर नेम र पासवर्ड मात्रै हाल्ने आएको छ नि। तपाईँ फर्स्ट नेम लास्ट नेम सबै तान्न सक्नुहुन्छ। प्लस यदि यो ज्याङ्गोले दिएको त भइहाल्यो, प्लस आफ्नो एडिसनल चाहिन्छ भनेदेखि युजर क्रिएसन फर्मलाई एक्सटेन्ड गर्न पनि पाइन्छ। त्यो हामी बिस्तारै बिस्तारै सिक्छौँ, ठिक छ। अहिलेको लागि तपाईँलाई त्यो इम्पोर्टेन्ट छैन। ल, अब हेर्नुहोस् है, कसको माइक खुल्यो? ल ल, अब हामीले यहाँ योसम्म गऱ्यौँ है। अब यो पासवर्ड रिसेटको लागि चाहिँ दुईटा चिज छ। एउटा, या त हामीले पासवर्ड रिसेटको लिङ्क त्यो मेलमा पठाइदिनु पर्यो, ठिक छ, मेलमा पठाइदिनु पर्यो, सो that उसले मेल एक्सेस गर्छ अनि त्यसपछि उसले त्यो टोकन पाउँछ, त्यो टोकन पाइसकेपछि पासवर्ड रिसेट हुन्छ। त्यो not a big deal. तर आजकल के छ भनेदेखि यो पहिला पहिला के हुन्थ्यो भनेदेखि यो मेरो लोकल सर्भर हो नि, लोकल सर्भरबाट पनि मेरो चाहिँ इमेल पठाउन पाइन्थ्यो। लेस सेक्योर एप्सलाई चाहिँ अलो गरिदियो भने मेरो गुगलको कतै सेटिङ्समा लेस सेक्योर एप्स भन्ने थियो, त्यसलाई अलो गरिदियो भने लेस सेक्योर एप्सलाई योबाट मेल जान्थ्यो। आजकल चाहिँ योबाट मेल जानको लागि चाहिँ जान त जान्छ, अहिले पनि जान्छ, नजाने त होइन, तर त्यहाँ हाम्रो मेलमा गएर केही सेटिङ्सहरू गर्नुपर्छ। यो राम्रो प्र्याक्टिस त होइन, किनकि हामीले जसलाई मेल पठाउँछौँ हाम्रो पेजबाट उसको अकाउन्टमा गएर ए यस्तो गर भन्नु राम्रो चिज होइन। हाम्रो लाइभ सर्भरमा तर त्यस्तो हुँदैन। यही चिज हामीले कोड यही लेख्यौँ, कोड हामीले यही लेख्यौँ, ठिक छ, यहाँनिर कोड हामीले यही लेख्यौँ र यसलाई लाइभ सर्भरमा राखेको छ भने चाहिँ हाम्रो मेल जान्छ। हाम्रो पासवर्ड रिसेटको कोडहरू मैले यहाँ लेखिदिएको छु, तपाईँ एकचोटि यसलाई हेर्नुहोला पासवर्ड रिसेटको चिजहरू, ठिक छ। अनि अर्को चिज मैले यो चिज तपाईँलाई किन पनि गराइनँ भनेदेखि हाम्रो युजर नेमसँग हामीले सबै युजर नेमसँग पासवर्ड नै लिएका, के अरे इमेल नै लिएका छैनौँ। यहाँनिर एडमिनमा जाँदा हेर्नुहोस् त, युजरमा भास्करको इमेलै लिएको छैनौँ नि त। भास्करको इमेल लिएको छैन भनेदेखि सुन्नुहोस् है, अब भास्करले पासवर्ड बिर्स्यो भनेदेखि मैले रिसेट लिङ्क कसलाई पठाउने त? कसलाई? भास्करलाई पठाउनु पर्यो नि त, हो कि होइन? त्यसको लागि मैले यो इमेल म्यान्डेटरी छ, ठिक छ, इमेल म्यान्डेटरी छ। र म के चाहन्छु भनेदेखि मेरो यो लगइन गर्दाखेरि हेर्नुहोस् है, मैले यो लगइन गर्दाखेरि यो लगआउट गरेँ मैले, यो लगइन गर्दाखेरि यो युजर नेमबाट लगइन हुनु हुँदैन खास भन्ने हो भने, ठिक छ। म यो चाहिँ आइदर मेरो मेलबाट अर मेरो मोबाइल नम्बरबाट लगइन गरेर आयो भनेदेखि त्यो बेस्ट हो, पछि प्र्याक्टिसको लागि बेस्ट हो। किनभनेदेखि यो मैले पासवर्ड बिर्सेँ भनेदेखि या त मेलमा मैले लिङ्क पठाउन सक्छु, या त उसको फोन नम्बरमा मेल पठाउन सक्छु, अथवा फोन नम्बरमा टोकन पठाउन सक्छु, ओटिपी पठाउन सक्छु। त्यो चिज चाहिँ राम्रो प्र्याक्टिस हो। अब मेलको लागि मैले कोड लेखिदिएको छु मेलको लागि, ठिक छ। यहाँनिर हाम्रो मेलमा कसरी पठाउने भनेर यहाँनिर हेर्नुहोस् त, पासवर्ड रिसेट कन्फर्म अनि फर्गेट पासवर्ड लिङ्क, यो के के गर्नु भनेर सबै यो लेखिदिएको छु फर्गेट पासवर्डको, ठिक छ। हेर्नुहोस् त, टोकनहरू पठाउने कसरी, के अरे कसरी हाम्रो लिङ्क जेनेरेट गर्ने, त्यो लिङ्कलाई ब्याकएन्डमा मेलमा पठाउने भनेर यो सबै मैले लेखिदिएको छु, तपाईँ हेर्नुहोला। पछि पछि हामी प्रोजेक्ट गर्न थालिसकेपछि हामी यस्तो गर्दैनौँ, हामी यहाँनिर आइदर इमेल अथवा के त Phone number, so that हाम्रो पछि एपिआई पढिसकेपछि हामी कुनै स्प्यारो एसएमएसको अथवा कुनैको एपिआई सर्भिस लिएपछि मोबाइलमा टोकन जाने सिस्टम बनाउँछौँ, ठिक छ। हाम्रो प्रोजेक्ट ठुल्ठुलो प्रोजेक्ट गर्दाखेरि, हामी रियलमा काम गर्दाखेरि। अहिले यति नै होस्। अहिले तपाईँले कसरी गर्ने रहेछ भनेर यसो हेर्नु होला। अब टोकन के अरे मोबाइल त अहिले हेर्नु परेन, जस्ट युजर नेम चाहिँ यसो ट्राई गर्नुहोस्। आफ्नो एउटा अकाउन्टबाट अर्को अकाउन्टमा मेल गयो कि गएन भनेर हेर्नुहोस् न। एउटा अकाउन्ट त तपाईँले गुगलमा गएर सेटिङ गर्न सक्नुहुन्छ नि, हो कि? ल, यो भयो हाम्रो अथेन्टिकेसनका काम। बट स्टिल यो चिज सिक्नुपर्छ, जरुरी छ। यो सिकेन भने केही पनि जानिँदैन, यो सिकेन भने केही पनि जानिँदैन। यो सिक्न जरुरी छ। त्यही भएर यो चाहिँ एकचोटि, दुईचोटि, तिनचोटि, जतिचोटि सकिन्छ गर्नुहोस्। र हामी इन्टरप्राइज लेभलको सफ्टवेयरमा छिरिसकेपछि, हाम्रो प्रोजेक्टमा, ठुल्ठुलो प्रोजेक्टमा छिरिसकेपछि हामी यो झन्झट लिएर बस्दैनौँ, यो झन्झट लिएर बस्दैनौँ। हामी के गर्छौँ, अल अथ भन्ने प्याकेज छ ज्याङ्गोको, ज्याङ्गो अल अथ भन्ने प्याकेज छ, यो प्याकेज छ, यो प्याकेजलाई युज गर्छौँ, ठिक छ। यो प्याकेजलाई युज गर्छौँ। साइट हेर्नुहोस् त, allauth.org हेर्नुहोस्, सबैले यो युज गर्छन्। हेर्नुहोस्, आजकल सबैले यो युज गर्छन्, सबैले। ज्याङ्गोको यति राम्रो छ, यो यति राम्रो छ। यो किन राम्रो छ भने यसले के के तपाईँलाई लगइनमा जे जे चाहिन्छ सम्पूर्ण फिचर्सहरू यसले दिएको छ, सम्पूर्ण फिचर्सहरू दिएको छ। हेर्नुहोस् त, social login, login with Facebook, login with Google, login with Twitter, login with GitHub सबै दिन्छ यसले। टु फ्याक्टर अथेन्टिकेसन दिन्छ यसले। तपाईँको जिमेलमा जसरी तपाईँले टु फ्याक्टर अथेन्टिकेसन राख्नुहुन्छ नि, जस्तै तपाईँको यहाँनिर कुनैमा पासवर्ड मिल्यो भने पनि तपाईँको मोबाइलमा कोड आउँछ, ओटिपी आउँछ, त्यो कोड ओटिपी चाहिँ तपाईँले हानिसकेपछि बल्ल खुल्छ। टु फ्याक्टर अथेन्टिकेसन पनि गर्न मिल्छ। लोकल लगइन हामीले जसरी आज पढ्यौँ त्यो लोकल लगइन पनि गर्न मिल्छ। त्यो टेम्प्लेट्सहरूलाई योलाई ब्युटिफुल बनाउन मिल्छ। जस्तै हामीले अघि लगइन युजर नेम र पासवर्ड आएको थियो नि, त्यो फर्मलाई चाहिँ ब्युटिफुल बनाउन मिल्छ, कलर सलर सिएसएस हालेर, हो कि न? Login, logout, sign up, forget password with ease गर्न मिल्छ, ठिक छ। युजर नेम लगइन, युजर नेमबाट लगइन, इमेलबाट लगइन, फोन नम्बरबाट लगइन अथवा अरू कुनै प्यारामिटर्सबाट लगइन गर्न मिल्छ। इमेल सेन्ड गर्न सजिलो छ, टोकन जेनेरेसन गर्न सजिलो छ। त्यही भएर ज्याङ्गो अलअथ चाहिँ तपाईँहरूले जान्नुपर्छ। अब यो ज्याङ्गो अलअथ चाहिँ तपाईँहरूले प्र्याक्टिस गर्नुहोस्। ज्याङ्गो अलअथ युज गरेर तपाईँहरू के के गर्नुहोस् भनेदेखि लगइन गर्नुहोस्, लग आउट यो तपाईँले गर्नु पर्यो, साइन अप गर्नु पर्यो, अनिखेर लगइन चाहिँ युजर नेमको आधारमा गर्नु पर्यो। एउटा प्यारामिटर मात्र चेन्ज गरे हुन्छ, ज्याङ्गोमा नै एउटा प्यारामिटर चेन्ज गरे हुन्छ, त्यो गाह्रो इस्यु छैन। ल, अनि त्यसपछि फर्गेट पासवर्ड, फर्गेट पासवर्ड, ल यति चाहिँ तपाईँले गर्नुपर्छ। फर्गेट पासवर्ड चाहिँ तपाईँले फर्गेट पासवर्ड थिचिसकेपछि के त मेलमा मेल जानु पर्यो। त्यसको लागि तपाईँले युजर क्रिएसन फर्ममा इमेल चाहिँ म्यान्डेटरी माग्नु पर्यो क्या। डेटाबेसमा इमेल भइसकेपछि त्यो इमेलमा गएर तपाईँको मेल एउटा के अरे फर्गेट पासवर्डको लिङ्क आओस्, त्यो लिङ्कमा थिचिसकेपछि पासवर्ड रिसेट गर्न पाइयोस्, ठिक छ। यो चाहिँ कसरी लोकल्ली होइन, अलअथ थ्रु गर्नु पर्यो। बुझिन्छ?
Yes sir.
बुझिन्छ है। ल, यो बुझिन्छ भने आजलाई यति गरौँ। तपाईँले अलअथ चाहिँ प्र्याक्टिस गर्नै पर्छ। एउटा यो नर्मल्ली, एउटा अलअथले, दुईटा तरिकाले प्र्याक्टिस गर्नै पर्छ। यो प्र्याक्टिस यो गरिसकेपछि मलाई भन्नुहोला, अनि त्यसपछि हामी सुरु गर्छौँ क्रड अपरेसन्स, ज्याङ्गोको क्रड अपरेसन्स सुरु गर्छौँ है। अब यो भ्युज पनि बिस्तारै बिस्तारै हामी नेक्स्ट क्लासमा चाहिँ जस्तै हामीले यो फङ्सन बेस्ड भ्युज बनाएको हो नि, फङ्सन हेर्नुहोस् त, फङ्सन, यो फङ्सन बेस्ड भ्युजलाई हामी बिस्तारै बिस्तारै क्लास बेस्ड भ्युजमा नि लान्छौँ।
ठिक छ। युआरएल्समा हेर्नुहोस् त, यो फङ्सन बेस्ड भ्युजलाई कल गरेको हो नि। क्लास बेस्ड भ्युजलाई कल गर्ने अर्कै तरिका छ। क्लास बेस्ड भ्युज इम्पोर्टेन्ट छ, क्लास बेस्ड भ्युज, किनकि फङ्सन बेस्ड भ्युजलाई एक्सटेन्ड गर्न गाह्रो हुन्छ, क्लास बेस्ड भ्युजलाई एक्सटेन्ड गर्न सजिलो छ। किनकि हामी त क्लासमा त अब्जेक्ट एन्ड क्लासेसमा त फर्र छौँ नि त। हामीले एक महिना डेढ महिना त पाइथनको ओओपी पढेका थियौँ, त्यसलाई युज गर्ने बेला अब बिस्तारै आउँदैछ। हुन त हामीले क्लासेसहरू धेरै युज गरिसक्यौँ, अब बिस्तारै यो पनि गर्दै जान्छौँ, ठिक छ। हामी नेक्स्ट क्लासमा चाहिँ क्रड अपरेसन्स गर्छौँ अनि फङ्सन बेस्ड भ्युज र क्लास बेस्ड भ्युज भ्याइयो भने त्यो भ्युजका बारेमा नि अलिकति कुरा गरौँला। थोरै 10 मिनट भयो तपाईँहरूले बुझिहाल्नुहुन्छ, not a big deal है। अनि बिस्तारै बिस्तारै अब हामी प्रोजेक्टतिर पनि लाग्छौँ। अब बिस्तारै हामी चाहिँ मैले के सोचेको छु भनेदेखि बिस्तारै बिस्तारै हामी प्यारलली दुई तिनवटा प्रोजेक्टमा काम गर्छौँ, ठिक छ। दुई तिनवटा, दुई दुईजना मिलाएर दुई तिनवटा प्रोजेक्टमा काम गऱ्यौँ भनेदेखि सजिलो हुन्छ, ठिक छ। अथवा सुरुमा एउटा प्रोजेक्ट गरौँ अनि त्यसपछि अर्को प्रोजेक्टदेखि चाहिँ दुई दुईवटा प्रोजेक्ट गरौँला। सुरुमा चाहिँ अलि सजिलो प्रोजेक्ट गरौँ। सुरुमा चाहिँ हामी ल प्रोजेक्ट गर्छौँ। अब भोलि क्रड अपरेसन्सहरू अलिकति सकियोस् अनि ज्याङ्गोको क्वेरी कसरी लेख्ने भनेर सिक्छु। डेटाबेसबाट सबै डेटा चाहिँदैन नि त मलाई, डेटाबेसको क्वेरी कसरी लेख्छु, एसक्युएल क्वेरीहरू त तपाईँले पढ्नुभएको छ, तर पाइथनमा query ORM, Django ORM object relational model भन्ने छ, त्यो क्वेरी कसरी लेख्ने भनेर सिकाउँछु। अनि त्यसपछि हामी रेस्ट फ्रेमवर्क सिक्नु अगाडि नै प्रोजेक्ट सुरु गर्नुपर्छ। अनि त्यसपछि रेस्ट फ्रेमवर्क त बिस्तारै बिस्तारै, रेस्ट फ्रेमवर्क ठुलो चिज होइन, पढ्नुपर्छ, धेरै पढ्नुपर्ने छ, तर ठुलो चिज गाह्रो चिज केही पनि छैन। रेस्ट फ्रेमवर्क अलिअलि बाटो देखाइदियो भने तपाईँले बुझ्नुहुन्छ, पढ्नु पऱ्यो भने पढौँला, ठिक छ?
Yes sir.
ल पहिला यो गर्नुहोस् अनि सकियो भने चाहिँ सर क्लास गरौँ भन्नु होला, अनि त्यसपछि हामी क्रड अपरेसन गर्छौँ है त।
हुन्छ सर।
ओके।
सर यो हाम्रो जुन प्रोजेक्टको छ नि, हामीले जुन यो फाइनल प्रोजेक्ट पनि के भन्छ भने मैले चाहिँ ज्याङ्गोमै गर्न लागेको, अनि यसलाई चाहिँ एउटा क्लास चाहिँ के भन्छ भने डिप्लोइमेन्ट कसरी गर्ने मेसिन लर्निङ प्रोजेक्टलाई त्यो गर्ने।
हजुर, डिप्लोइमेन्ट। अनि तपाईँहरूको ऊ छ, अकाउन्ट छ, के अरे यो डलर कार्डहरू छ?
हजुर सर। डलर कार्ड छैन नि।
हो, डलर कार्ड। अनि तपाईँको क्लाउडमा त चाहियो नि त, क्लाउडको लगइन त डलर कार्ड बिना एक्सेस दिँदैन नि त।
नै मैले भन्न खोजेको जस्तै कि के भन्छ भने यो फ्रन्ट इन्डबाट इमेज पठाएपछि चाहिँ के भन्छ भने ब्याक एन्डमा त्यो मोडल बनिसकेपछि मोडलबाट चाहिँ आउटपुट देखाउने त्यो गराउनु पनि।
ए त्यति मात्रै?
हजुर सर, त्यो देखाउनुलाई चाहिँ।
ए त्यति त यो दुई तिनवटा क्लासपछि आइहाल्छ नि, क्रड अपरेसनमै पढौँला नि, के भएर।
ए ओके सर।
त्यति त यो त जस्तै तपाईँहरूले के भन्नुभएको भनेदेखि यो जस्तै 127 भयो होइन, यहाँ जस्तै म लगइन गरेँ, यहाँ लगइन भयो होइन, जस्तै यहाँनिर न्यू पोस्ट गरेँ मैले, जस्तै न्यू पोस्ट गरेँ चाहिँ न्यू पोस्ट गरिसकेपछि मेरो के आउनु पर्यो, पोस्ट टाइटल आउनु पर्यो, पोस्ट समरी आउनु पर्यो, अनि त्यसपछि इमेज आउनु पर्यो।
त्यही त सर।
त्यो इमेज चाहिँ ब्याकएन्डमा जानु पर्यो, ब्याकएन्ड पछाडि फेच गरेर मेरो यहाँनिर यो पोस्ट थिच्दाखेरि यहाँनिर पढ्न पाउनु पर्यो। यही भने होइन तपाईँले?
हजुर सर, त्यस्तै।
ए यो त एक दुई दिनमा सिकाइदिइहाल्छु।
हुन्छ सर।
ल है त, ल त्यसपछि यो सकेपछि सक्यो सर भन्नु होला, अनि त्यसपछि हामी क्रड अपरेसनतिर लागौँला। ल आजलाई यति गरौँ, अर्को दिन भेटौँला है त।
हुन्छ सर।
ल thank you so much.
Thank you sir.